अब समय रहेको छ गवाईको। गवाईको लागि तल्लो फ्लोरबाट 6 जना, 3 जना जेन्ट्स, 3 जना लेडिज स्टेजको अग्रभागमा आउन सक्नुहुन्छ। त गवाई भन्दा कुनै पनि जात धर्मलाई ठेस नपुग्ने तरिकाले परमेश्वरले हजुरको जीवनमा कार्य गर्नुभएको चिजलाई मात्र घोषणा गरिदिनु होला। त गवाईको समय रहेको छ 5 मिनट। 5 मिनटको समय अन्तरालमा आफ्नो गवाईहरू पनि सक्दिनु हुन म अनुरोध गर्दछु। त परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँ।
करोडौँ करोडौँ येशू मसीहको नाउँमा हामी सबैको अगुवा सर म्यामको लागि पनि धन्यवाद साथै सुसम्मान भन्न चाहन्छु मसीह येशूको नाउँमा। र सब सम्पूर्ण लिडरजनहरू, सरहरू, क्यामेरा पर्सन सरहरू र म्युजिसियन सरहरूमा र सम्पूर्ण यहाँ आउनुभएको आत्मिक जनहरूलाई मेरो तर्फबाट सम्पूर्णलाई एकै मुष्टमा सुसम्मान साथै नमस्कार भन्न चाहन्छु। परमेश्वरले मेरो जीवनमा धेरै काम गर्नुभएको छ, तर म फेरि अगाडि आउनलाई डराएर अलि गवाई भन्नु डराउँछु र अलि अगाडि आउन सक्दैन। धेरै आशिष दिनुहुन्छ, केही काममा पनि घटी कमजोरी, कुनै योजनामा पनि घटी कमजोरी राख्नु भएको छैन, सबै सफलता पार्नु भएको छ। येशू मसीहको नाममा परमेश्वरलाई धन्यवाद, करोडौँ करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अब बाबुको गवाई थियो, अस्ति नै भन्छु भनेको, तर अलि यहाँ आउनु सकेन र भन्नै नसकेको थिइनँ। बाबु 12 पढेर भएपछि विदेश जाने भन्नुभएको थियो बाबुले। अनि यस्तो अब अरू देशमा जानलाई आइएल्स पढ्नु नमान्नेको कारणले आइएल्स पढ्नु नमान्ने, अनि बाबुलाई अब वर्किङ भिसामा अरू देश जानु नपाउने कारण त्यो उमेर सानो भएर, अनि बाबुले जसरी भए पनि म त्यो के अरे जुन देशमा पनि जान्छु भन्नुभएको थियो बाबुले। अनि कतारमा मात्रै 20 वर्ष भयो नि लानु भएको थियो सेक्युरिटी गार्डमा। अनि बाबुलाई सबै डकुमेन्टहरू पनि परमेश्वरको योजनाद्वारा एकदमै कुनै घटी कमजोरी नभई सफलता बनाएर डकुमेन्टहरू सबै पुरा भएर भिसा पनि सजिलैसँग परमेश्वरले ल्याउनु भएको थियो। यसमा पनि धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। अनि बाबु यता के अरे यहाँ हुँदाखेरि साथीहरूलाई पार्टी दिने के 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 भन्दै यता र उता धेरै जाने बेला समय पनि बाबु एकदमै यता घुम्ने र उता घुम्ने भएर अनि जाने बेलामा बाबुलाई एकदमै उड्ने बेलामा चाहिँ एकदम ज्वरो आएको थियो बाबुलाई। अनि मैले अब उहाँ म बाबु र श्रीमानलाई काठमाडौँ पठाएको थियो। अनि काठमाडौँमा दिदीहरू हुनुहुन्छ, अनि दिदीहरूको कोठामा बसेर बस्नुभएको थियो। अनि दिदीहरूले बाबुलाई ज्वरो आयो भनेर धेरै डराउनु भएको थियो। अनि म चाहिँ डराएको थिएन, म परमेश्वरको सन्तान हो, परमेश्वरले त्यस्तो ज्वरो केही पनि होइन, परमेश्वरले सन्चो बनाउनुहुन्छ भनेर विश्वास गरिरहेको थियो। परमेश्वरले महिमा दिनुहुन्छ भनेर म विश्वास गरिरहेको थियो। अनि बाबु त्यस्तो ज्वरो आउँदा पनि के अरे उडेको थियो। अनि त्यहाँबाट कतार पुग्दा पनि बाबु एकदमै ज्वरो सन्चो भएको छैन भनेर एकदमै गाह्रो भएछ भन्नुभएको थियो बाबुले कति समयसम्म चाहिँ। तर त्यो अनि ज्याकेटहरू कता राखेको थाहा नपाउने, पर्सहरू कता राखेको थाहा नपाउने ज्वरोले गर्दाखेरि त्यस्तो भएको थियो। अनि मैले परमेश्वरलाई सम्झिराखेको थिएँ, परमेश्वरलाई म परमेश्वरले सन्चो बनाउनुहुन्छ भनेर विश्वासमा हिँडिराखेको थियो। तर परमेश्वरले सन्चो बनाउनु भयो। अनि ज्याकेट हरायो, मेरो पर्स हरायो भन्ने थियो बाबुले, तर हराएको रहेनछ, ज्वरोले त्यस्तो भएको रहेछ। तर परमेश्वरले एकदमै सन्चो बनाउनु भयो, भलाचङ्ग राख्नुभयो, शुभ यात्रा सहज यात्रा बनाएर एकदमै खुसी राख्नुभएको छ। कहिले नराम्रो सुन्नु परेको छैन। बाबुले एकदमै राम्रो कतारको 5 स्टार होटलमा एकदमै सेक्युरिटी गार्ड राम्रो राम्रो देशमा जत्तिकै सेवा सुविधा, खानु बस्नु, होटलमा पनि फ्री खानु पाउने, कम्पनीले पनि बस्नु खानु फ्री दिने, एकदमै परमेश्वरको सन्तान भएपछि खुसी खुसी दिनुभएको छ। एकदमै म धेरै खुसी दिनुहुन्छ। म भन्नु आउँछु भन्दा डराउँछु, यहाँ भन्नु आउँछु भन्दा चाहिँ एकदम डराएको छ। आज चाहिँ फेरि अर्को खुसी नै दिनुभयो परमेश्वरले। म आज जसरी नै यहाँ भन्नु भनेर म डराए पनि भन्छु भनेर आएको हो। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र एकदमै अर्को गवाई, मेरो सानो दोकान थियो, दोकान बेच्नलाई म खोजिरहेको थियो। बाबु नानी हुँदा बाबु नानीले सहयोग गर्थ्यो। अनि बाबु नानी विदेश गएपछि मलाई एकदमै गाह्रो भइरहेको थियो त्यो दोकानले, यता जानु नि नमिल्ने, उता जानु नि नमिल्ने, कहीँ जानु नमिल्ने, दोकानले एकदमै गाह्रो भइरहेको थियो। अनि आयो परमेश्वरले एक दिन बेचिदिनुहुन्छ, दोकान बिक्रीमा हुन्छ भनेर मैले मागिरहेको थियो। तर परमेश्वरले एकदमै त्यो दोकान पनि बिक्री भएर मलाई त अहिले जतासुकै हिँड्ने पाउने, जहाँ जान मन लाग्यो नि पाउने खुसी दिनुभएको छ। एकदमै मलाई दोकान बेचेर पनि धेरै खुसी दिनुभएको छ। एकदमै परमेश्वरलाई धेरै धेरै धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। पिता परमेश्वरले खोलामा रोपे, खोलाको किनारमा रोपेको बोट बिरुवा जस्तै फल फलाउने, हराभरा फल फलाउने, कहिले नओइलिने कहिले नसुक्ने बोट बिरुवा जस्तै हाम्रो परिवारमा दिनुभएको छ। सबैलाई जागिर गर्ने, सबै देश विदेशमा जाने दिनुभएको छ। श्रीमानले, छोरी दुईटा छोराले सबैले काम गर्ने, खुसी छ, खुसी परमेश्वरमा एकदमै धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सानो छोरी पहिला अब क्यानाडा एप्लाई गर्दा पनि सानो छोरीको भिसा लगाएको थियो, तर त्योभन्दा अगाडि हामीले परमेश्वरलाई आदर सम्मान नछुटाइकन मात्रै मागेको थियो। एक दिन चाहिँ आदर सम्मान छुट्याएर परमेश्वरलाई म आज जसरी पनि त्यहाँ सर म्याडमलाई भेटेर जान्छु भनेर त्यो दिन शनिबारको दिन थियो। अनि आदर सम्मान ढिकुटी पनि खाथ्यो, ढिकुटीकोबाट आदर सम्मान छुट्याएर यहाँ परमेश्वरलाई दिन्छु आज सर म्याडमलाई जस्तै जे भए नि भेटेर जान्छु भनेर म यहाँ के अरे आदर सम्मान छुट्याएर लिएर आएको थियो। अनि त्यो दिनमा त्यहाँ बस्दा बस्दा म्यासेज आयो उहाँको, के अरे ऊ कलेजबाट अफर लेटर आयो, भिसा लाग्यो, कलेजले यसो गर्यो। अनि परमेश्वरले नानीको पनि क्यानाडामा पनि कुनै डकुमेन्टमा यति अलिकति पनि केही घटी कमजोरी नभई सफलताको साथ क्यानाडा पुग्यो। क्यानाडा पुगेर नि कहिल्यै नराम्रो सुन्नु पर्दैन, राम्रो राम्रो सुन्नु पाउँछ परमेश्वरले। उहाँ एकदमै एकचोटि एक्सिडेन्ट नि भएको थियो, कार ठोकेर, अनि तर केही भएन, परमेश्वरले एकदमै जोगाउनु भएको छ। त्यसमा पनि पिता परमेश्वरले धन्यवाद। म पहिल्यै भन्छु भनेको थिएँ, त्यो पनि भन्नु सकिरहेको थिएन, आज भने ल परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हरेकले बाबु नानीहरूलाई पढाउँदाखेरि व्यवहार गर्दाखेरि दुःख कष्ट सहेर एकदमै गर्नुपर्ने हुन्छ। अब आफ्नो आफ्नो भाग्यको कुरा, मैले पनि धेरै दुःख गरेर बाबु नानीलाई पढाउँदाखेरि एकदमै धेरै दुःख गरेर पढाएको थियो। यस्तै हो जिन्दगी भनेर। तर बाबु नानीहरूले ठुलो ठुलो भएर राम्रो पढाइ राम्रो काम गरेपछि एकदमै खुसीको दिन आउँछ। सबै नआत्तिनु होला। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। मेरो गवाई यति नै। मेरो गवाईले सम्पूर्ण सम्पूर्ण जनहरूलाई दबाई होस् र सबैको घर परिवारमा आशिष मिलोस्। परमेश्वरलाई फेरि पनि करोडौँ करोडौँ धन्यवाद। र आजको सञ्चालिका नानु हजुरलाई पनि मेरो तर्फबाट सुसम्मान भन्न चाहन्छु र परमेश्वरलाई धन्यवाद।
परमेश्वर पितालाई करोड करोड धन्यवाद, धन्यवाद पिता मसीह येशूको नाउँमा। जे जति बोल्नुहुन्छ पिता बोल्नुहुन्छ, मेरो यो मुख पिता भएर बोल्ने, मेरो म बोल्ने होइन पिता बोल्ने ईश्वरहरूलाई करोड करोड धन्यवाद, धन्यवाद पिता मसीह येशूको नाउँमा। प्रकाश सर, सुशीला म्याडमको जान परेलाई जहाँ भए पनि धेरै धेरै धन्यवाद। निरर शाखाको राजेन्द्र सर, राजेश सर, सुकुमार म्याडमलाई पनि धेरै धेरै धन्यवाद। आलुमाला चोकको चुनमा म्याडम, भूपाल सर, चित्रबहादुर सरलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ सञ्चालिका म्याडमहरूलाई पनि धेरै धेरै धन्यवाद। वाद्य भजन बजाउने भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। क्यामेराम्यान भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। र परमेश्वरको सन्तानहरूलाई पनि धेरै धेरै धन्यवाद। र मलाई सुसमाचार सुनाउने मेरो छ्यामालाई पनि जहाँ भए पनि धेरै धेरै धन्यवाद। र म त मेरै कारणले जुटेको, मलाई के हुन्थ्यो भने रुने, कराउने, छोप्ने, काम्ने, कता जाने मेसै पाउँथिनँ। पिताहरूलाई करोड करोड धन्यवाद, धन्यवाद पिता मसीह येशूको नाउँमा। र जुन दिन मेरो शिरमा हात पऱ्यो त्यो दिनबाट त्यो रोग जति मसीमा हटाउनु भयो पिताहरूलाई करोड करोड धन्यवाद, धन्यवाद पिता मसीह येशूको नाउँमा। रोग त अनगिन्ती थियो र यो ढाड पनि बेसरी दुख्थ्यो, त्यो ढाड पनि सबै रोग त मसीमा सबै बहिनीले पखाल्छ पखाल्नु भयो पितालाई करोड करोड धन्यवाद धन्यवाद मसी येशूको नाउँमा। 24 वर्षमा मेरो पितालाई चुनेर लाउनु भयो, यति दलमा परेको थियो भन्ने कुरा कि मेरो पितालाई छ कि मलाई थाहा छ। पिताहरूलाई करोड करोड धन्यवाद धन्यवाद मसी येशूको नाउँमा। ढिलो भने मेरो पितालाई चुनेर लाउनु भयो पिताहरूलाई करोड करोड धन्यवाद धन्यवाद मसी येशूको नाउँमा। यस्तो महिमा भर्खर भर्खर आइरहेसक्यो, मेरो मम्मी नि 15-16 वर्ष भइसक्यो। मेरो यस्तो महिमा चिन्न पाएको भए त मेरो मम्मी पनि अहिलेसम्म हुन्थ्यो होला नि पिता। मेरो उमेरमा त मेरो मम्मीले त मलाई छोडेर गइसक्नु भएको थियो पिताहरूलाई करोड करोड धन्यवाद धन्यवाद पिता मसी येशूको नाउँमा। र मेरो बाबा त 2 वर्ष पुरा भएको तिनमा लायो र त्यतिखेर म बल्ल 6-7 महिनाको भए परमेश्वरको सन्तान भएको। यस्तो अन्य भाषा यस्तो डढिलो आत्मा भए त मेरो बाबालाई मेरो पितालाई उठाउनुहुन्थ्यो होला नि। मलाई त त्यतिखेर कस्तो रुन आयो, मलाई अरू कुरा भन्न आएन। बाबा आमाले पनि छोडेर जानुभयो। हामी 5जना छोराछोरीलाई मेरो बाबा आमा जस्तो भने मिलेर बसेर माथि गएर हामीलाई हेरेर भन्यो है बाबा आमा ठुलो ठुलो भन्ने मलाई त्यस्तो भनेर मलाई फलाक्दै रुन आयो। पिताहरूलाई करोड करोड धन्यवाद धन्यवाद पिता मसी येशूको नाउँमा। र त मेरो साइली बहिनीहरू जो पनि परमेश्वरको सन्तान हो। र त मेरो साइली बहिनीलाई एक दिन आमाले यो पैसा चढाइदिए भनेर दिनुभयो गरेर पिताहरूलाई करोड करोड धन्यवाद धन्यवाद मसी येशूको नाउँमा। त्यसो मान्छे झन् एकदम ढुक्क भयो। मेरो बाबामा त्यस्तो भनेर रुन आएको थियो भने मेरो बाबाआमा त मिलेर हामीलाई महिमा गरेको हेरेर बस्नुपर्छ भन्ने भएर मलाई झन् एकदम खुसी लाग्यो। पिताहरूलाई करोड करोड धन्यवाद धन्यवाद मसी येशूको नाउँमा। त्यही भएर परमेश्वर चिनेपछि फेरि कसैले नचिन्नु होला। म त कतै पनि गइनँ, डक्टरकोमा लामा गएन, हामी गएँ अथवा कहीँ पनि गइनँ। त्यही भएर मेरो पितालाई चुनेर ढिलो भनी ल्याउनु भएर म जसले जे भने मेरो पितालाई छोडेर म कहीँ जानलाई छैन। पिताहरूलाई करोड करोड धन्यवाद धन्यवाद मसी येशूको नाउँमा। भन्नुहुन्छ नि सर म्याडमहरूले, यहाँ लिडर म्याडमहरूले धेरै चुनेर त धेरै धेरै त आउनुहुन्छ, तर चुनेको जन मात्रै आउनुहुन्छ, चुनेकोलाई मात्रै ल्याउनुहुन्छ। पहिला पहिलाको पुरानो धेरै छैन, नयाँ नयाँ मात्रै छ भनेर भन्नुहुन्छ कि यहाँ एउटा म्याडमको नाम मलाई होइन, त्यो म्याडमलाई धेरै धेरै धन्यवाद पिता मसी येशूको नाउँमा। र त म त त्यही बिमार भएर आएको छोरी घर सबै बोकेर त्यही बाख्रा पालेर मैले छोराछोरी तिनवटा छोराछोरी हुर्काएर मैले सबै कुरा गरेर म अब निरोटमा बस्छु। मेरो बाबुले मम्मी दिदी घर भनेर होला नि बाख्रा नपालौँ भनेर भन्छ। मलाई फेरि त्यो बाख्रा यत्रो तिनवटा छोराछोरीलाई हुर्काएँ, त्यो बाख्रा मलाई मार्न मनै लाग्दैन। जनताले दिनुभएको त्यो बाख्रा पनि पिता होला करोड करोड धन्यवाद धन्यवाद मसी येशूको माउना। मैले त्यो बाख्राले गर्दाखेरि 7-8-9 लाखै कमाएँ होला पिता होला करोड करोड धन्यवाद धन्यवाद मसी येशूको नाउँमा। तिहार पछिको म यहाँ देउसी भोलि खेलेर भोलिपल्ट बारा त्यो बाख्रा भरे भोलि भएको छ भनेर म छोरी घर गएको थिएँ पिता। र त मलाई त अस्ति त कस्तो आमा यो बाख्रा नपाउँछ न, म यहाँ जान छोड्यो, 3 दिन पान म यहाँ आउन छोड्यो मलाई। म यहाँ भए अरू कुरा केही छैन पिताहरूलाई करोड करोड धन्यवाद धन्यवाद मसी येशूको नाउँमा। यो बाख्रालाई परमेश्वरमा जिम्मा लाएर जान पर्ने रहेछ। म बिहानै आज त आलु माइला चोक फेरि टाढा भइसक्यो भनेर ज्वाइँ पनि गइसक्नु भएको दाना उठाउन, म त त्यसो भनेर दाना पानी खुवाएर उता छोरीको उता कोठातिर गएँ त बाख्रा त कतिखेर पाइसक्यो पाइस मलाई पाठा पाठा दिनु है पिता मैले भनेको थिएँ त तेरो योजना मेरो योजना चाहिन्छ भन्नु त मेरो पिताले त तिनवटा बराल बराल पैसा पाइछ र पनि चाटेर पनि सर्लक्कै पारेर र प्या गरेको सुन्थेँ मैले। म त तल्लो घरतिरको बाख्रा ब्याएको भनेर वास्तै गर्न छोरीले मम्मी बाख्रा ब्याएको कराछ भनेर जानेर तिनवटा बाख्रा पाएर चाटेर सर्लक्कै पारेर राखेको मेरो पिता कति मान्नुहुन्छ पिताहरूलाई करोड करोड धन्यवाद धन्यवाद मसी येशूको नाउँमा। मैले अघि नै दिन जिम्मा लानु पाएको भए त मेरो महिमा यत्रो 3 दिन पनि छोडिदिन्थिनँ होला नि। मलाई फेरि साह्रो नै महिमा छोड्न मनै लाग्दैन पिता अल्लाह करोड करोड धन्यवाद धन्यवाद मसी येशूको नाउँमा। तर हजुरले त्यस्तो पनि गर्यो भनेको भन्ला, मलाई त त्यही बाख्राले गर्दा यति यति छोराछोरी त्यत्रो तिनवटा पढाएर पनि यस्तो गर्थ्यो भएर मलाई साह्रै माया लाग्छ। मेरो बच्चालाई भन्दा पनि त्यो बाख्राले यति माया लाग्छ मलाई। ईश्वरहरूलाई करोड करोड धन्यवाद धन्यवाद मसी येशूको नाउँमा। तर गाउँबाट ल्याएको त्यसले तिनवटा माउ मारे पनि तर माला मार्न सकेन मेरो तिनवटा बाख्रा त्यसले खाए पनि, तर मेरो पिताले भरि भर बनाउनु भएको छ। ईश्वरहरूलाई करोड करोड धन्यवाद धन्यवाद मसी येशूको नाउँमा। मलाई त छोराछोरी नभएर मलाई अहिले दिन भएर मलाई ढाँटेर ल्याएर छोराछोरी नभएर ल्याएर म आएपछि धेरै पनि छोराछोरी भयो, म तिनी भएर 6जना छोराछोरी छ, तिनवटा तिनवटा। तर पिता मलाई हिक्मत आएन पिता, हे ईश्वर म त मेरो छोराछोरीको एक दिन दिन आउँछ भन्थ्यो, आइन र आयो नि पिताहरूलाई करोड करोड धन्यवाद धन्यवाद मसी येशूको नाउँमा।
त्यही भएर सियोहराको पनि गवाई भन्ने मान्छ। यहाँ यो मेरो यता पछाडि एकदम के भएको थियो, के भएर चिलाएको थियो कि मैले चङ्गाको त भला चङ्गा भएको थियो, मैले गवाई भन्नै बिर्सिने। र त फेरि अस्ति आयो अनि फेरि चङ्गाको भला चङ्गा मेरो पिताले बनाउनु भयो। पिताहरूलाई करोड करोड धन्यवाद, धन्यवाद मसीह येशूको नाउँमा। र दसैँको छोरीको मुटु दुखेको रहेछ, पेट दुखेको भनेर बकबक गर्दै निक्ल्यो पिता। र त मैले अनि जो छोरी त बोलेन, आया आया भन्दै बस्यो, जोलाई के भएको भन्दा पेट दुखेको भनेको मुटु दुखेको रहेछ। मैले हात केही पनि अहिले ठिक भइहाल्छ भनेर यसमा हात राखेर चङ्गाको त मेरो पिताले भला चङ्गा बनाउनु उतिखेर ईश्वरहरूलाई करोड करोड धन्यवाद, धन्यवाद मसीह येशूको नाउँमा। त्यही भएर सियोहराको नि गवाई भन्नु भनेर भन्नुहुन्छ पिताले। पिताले दिनुभएको गवाईले हजुरको गवाईले मलाई त भएर एउटा सानो वचनको त्यो वचनले मलाई साह्रै नै मन छुन्छ। पितालाई करोड करोड धन्यवाद, धन्यवाद मसीह येशूको नाउँमा। माग त पाइन्छ, खोज त भेटाइन्छ, तिम्रो निम्ति ढोका ढकढक त उघारिन्छ, साँगुरो ढोकाबाट पस्छ र फराकिलो हुनेछ। निरुत्साहित नहो मेरा छोरी, धैर्य गर, कुनैको कोही छैन त म पुच्छर न सिद्रो डाँडा रहेको साथ जस्तो बनाउने छु भन्नुहुन्छ पिताले। करोड करोड धन्यवाद, धन्यवाद मसीह येशूको नाउँमा। मलाई एक महिना चामल हालेर 5 महिना गर्भ छुट्याइदिएको थियो भने अहिले मेरो पिताले रातै र पहेँलो गरेर हिँडिएका त मेरो पिताले बनाउनु। पिताहरूलाई करोड करोड धन्यवाद, धन्यवाद मसीह येशूको नाउँमा। सच्चाइ आए शान्ति पाए सत्य जानी हो, सच्चाइ आए शान्ति पाए सत्य जानी हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो। हो कि होइन सन्तान हो नि। त्यही भएर कुनैले परमेश्वरमा आएर लत्याएर कसैले नहिँड्नु होला। करकापको कुरा त छैन, आफ्नो मनदेखि विश्वास गर्ने। तर मेरो छोरीले लत्याएर हिँडेर मलाई यति चित्त दुख्छ, यति चित्त दुख्छ पिता, त्यो छोरीलाई जसरी पनि ल्याएर एक दिन घोरटा गर्नुहुन्छ, मलाई ठुलो विश्वास छ पिता। म त जसले जे भने कहीँ जानेवाला छैन मेरो पितालाई छोडेर। मेरो पिताको एक मुठी परेर एक थोपा राखेर मेरो पिताको जय जयकार गरेर हिँड्ने इच्छा चाह छ पिता, त पनि पुरा गरिसक्नुभयो पितालाई करोड करोड धन्यवाद, धन्यवाद पिता मसीह येशूको नाममा। मेरो पिताले दिनुभएको छोरा छोरीको मेरो गवाईले हजुरलाई तपाईँ, हजुरको गवाईले मलाई तपाईँ भयो। आमेन।
करोड करोड धन्यवाद पिता गुरु येशू मसीहको नाममा। परमेश्वर पिताको लागि सबैले जोरदार ताली गरेर नगरेर ताली बजाउनु। पिता हजुरलाई करोड करोड धन्यवाद पिता गुरु येशू मसीहको नाममा। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई सबैलाई समेट्ने एक मात्रै हाम्रो सचाई। पिता हजुरलाई करोड करोड धन्यवाद पिता गुरु येशू मसीहको नाममा। धन्यवाद पिता। परमेश्वर पिता कति महान हुन्छ हैन। हाम्रो परमेश्वर पिता जगतका मालिक, जगतका सृष्टिकर्ता, तिनै लोकका मालिक, मेरो महान अनुकारी पितालाई म शिर नुहाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद पिता। र मेरो सर हजुर म्याम हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष। विजय सरलाई सबैलाई सम्पूर्ण लिडरहरूलाई पनि सर म्याम हजुरलाई म मेरो तर्फबाट शिर नुहाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। पिताको भरिपूर्ण आशिष। धन्यवाद पिता। त्यसै गरेर म्युजिसियनहरू, क्यामेराम्यान बाबुहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष मेरो तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद पिता। हजुरलाई करोड करोड धन्यवाद पिता गुरु येशू मसीहको नाउँमा। मैले अब मेरो गवाही भन्न लागेको छु। परमेश्वर पिता हजुरलाई जति पनि ईश्वरका निर्दोष पवित्र सन्तानहरू आउनुभएछ, बाल बालिकादेखि बुढाबुढी युवा युवती सबै आउनुभएछ, परमेश्वर पिताको भरिपूर्ण आशिष। ल जुन हजुरहरूले जुन इच्छा चाहले हजुर यो पवित्र मन्दिरमा पाइला टेक्नु भएछ नि, जे समस्याले आउनुपर्छ, जे दुःख कष्ट समस्याले आउनु, त्यो परमेश्वर पिताले आज यसै भर्खरै पुरा गरिसक्नुभयो। पिता हजुरलाई करोड करोड धन्यवाद पिता गुरु येशू मसीहको नाममा धन्यवाद पिता। हो मैले परमेश्वर पिता मैले चिनेको होइन, परमेश्वर पिताले मलाई चुन्नु भएको हो होइन। परमेश्वर पिताले चुनेको दिन चाहनु रहेछ। मैले होइन सुसमाचार त सुनेको थियो, तर परमेश्वर पिताले मलाई आफूले आफ्नो राज्यमा चुनेर ल्याउनु भयो। पिता हजुरलाई करोड करोड धन्यवाद पिता गुरु येशू मसीहको नाममा होइन। मलाई होइन एलर्जीको समस्या थियो। म यहाँ आउँदाखेरि मेरो एलर्जीको टाउको भरि घाउ भएर शरीरभरि भएर मेरो काहीँ पनि थिएन, सबै घाउ घाउ थियो। तर त्यस्तो हालतमा म यहाँ आएको थियो। म ऊ त्यो कुनामा सधैँ बस्ने थिएँ, कुनामा आउँथेँ। मैले यो वचनहरू यो आदर्शमा मैले केही जानेको थिएन, म सुन्दै जाँदै गर्ने थिएँ होइन। तर मेरो लिडरहरूले मलाई चङ्गाइ गरिदिनु भयो, ग्रहण गरिदिनु भयो। परमेश्वर पिताको भरिपूर्ण आशिष मेरो होइन लिडरहरूले पनि परमेश्वर पिताको भरिपूर्ण आशिष। र सुशीला म्याडमले चङ्गाइ गर्नुभयो। मलाई सुसमाचार सुनाउने बाबुलाई पनि जहाँ जस्तो अवस्था भने परमेश्वर पिताको भरिपूर्ण आशिष। धन्यवाद पिता। र पिलो होइन, मेरो पिलो आउँदाखेरि एउटा मात्रै आउने पिलो, वर्षै पछि एक कुन्टा आउने, अनि एउटा आयो आँखामा यो खोला गयो, तर मेरो त 16वटा आँखा झिक्नु पऱ्यो क्या। 3 दिनमा गएर मेरो 16वटा आँखा झिक्यो। र फेरि पिलो आयो, फेरि त्यो समस्याको समाधान भएपछि ठिक हुने, फेरि एलर्जीको समस्या आउने, अनि फेरि एलर्जीको ठिक भयो, फेरि पिलोकै समस्या आउने। तर मैले पिता होइन, पिता हजुरलाई करोड करोड धन्यवाद पिता, आज त मलाई यति भला चङ्गा बनाउनु भएछ होइन। मेरो घर परिवारमा, मेरो टोल समाजमा होइन, मलाई हैन, जसले पनि नराम्रो सोच म पवित्र आत्मा लिएर म पवित्र मन्दिरमा स्थानमा आएको थियो। आज मलाई परमेश्वरले के गर्नु छ, मलाई भरा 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 उच्च स्थानमा राख्नुभएछ परमेश्वर पिताले हैन। मैले घर पनि ठालेको छु हैन, मेरो दुई तला घर पनि ठालेको छु, अर्को मैले सटरहरू पनि बनाएको छु सबैकोमा परमेश्वर पिता। त्यो पनि सबै परमेश्वर पिताको योजनाद्वारा महिमाको दिनमा मेरो घरमा कार्य भइरहेको छ। पिता हजुरलाई करोड करोड धन्यवाद पिता गुरु येशू मसीहको नाममा। म यति खुसी छु, म यति आनन्द छु। मैले मेरो लागि भन्दा नि मेरो छोराछोरीको लागि मैले भुल्छु, तर मेरो ईश्वरको पवित्र सन्तानहरूलाई मैले जे माग्दैन मैले प्रार्थना मेरो सन्तानहरूको खुसी दिनुहोस्, सबैको खुसी देख्न चाहन्छु, सबैको खुसीमा म खुसी हुन्छु, सबैको खुसी नै मेरो खुसी हो। मेरो खुसी त मेरो परमेश्वर पिता जगतका मालिक परमेश्वर पिता हुनुहुन्छ। पिता हजुरलाई करोड करोड धन्यवाद पिता गुरु येशू मसीहको नाममा। यति अहिले हैन मेरो घरमा फ्रेस हाउस पनि खोलेछ, पिताको योजनाद्वारा खोल्नुभएछ। होस् तर 3 महिनासम्म ढोका बन्द भएको थियो, तर संसारको लागि त्यो ढोका बन्द थियो, तर परमेश्वर पिताको लागि त्यो ढोका खुल्ला गरिदिनु भयो। अहिले हामीले फ्रेस हाउस पनि चलाएछ हैन परमेश्वर पिता, त्यसमा नि राम्रो आम्दानी भएको छ। म जान्छु, मेरो छोराले आज त भएन नि मम्मी तपाईँ ससमा गएर आएको भन्छ, होइन बाबु धन्यवाद पिता हजुर हुनुहुन्छ, हजुरमा हरेक कुरा सम्भव छ, मनुष्यमा असम्भव छ भने परमेश्वर त हरेक कुरा सम्भव छन्। मैले पितालाई पुकार्छु, पिता यो फ्रेस हाउस यो मासु मेरो होइन, मेरो छोराको होइन, मेरो छोरीको होइन, मेरो होइन, यो हजुरको हो भनेर सबै परमेश्वर पितालाई जिम्मा दिएँ मैले हैन। त्यति गरेर उद्धार गरेर त्यो हेर्नु त जाने बित्तिकै ईश्वरको सन्तानहरूले चुनी चुनी ल्याउनु भयो त्यो मासु हैन, एकैछिनमा बिक्ने शक्ति कसले बनायो? हाम्रो परमेश्वर पिताले बनाउनु भयो। पिता हजुरलाई करोड करोड धन्यवाद पिता। हामी लोभ लालच गर्नुहुन्न, मलाई लोभ लालच भनेपछि लाग्दै लाग्दैन। मैले कहिले मेरो सम्पत्ति भनेकै थिएन मैले, किनभने तेरो मेरो भन्छ, लौ भन्छ, यता लड्छ उता लड्छ। मैले अहिलेसम्ममा होइन अब 56 57 वर्षको हुन लाग्यो, तर मैले कहिले पनि त्यो घरमा मेरो सम्पत्ति यति छ, मेरो सम्पत्ति मलाई चाहिन्छ भनेर मैले कहिले हक अधिकार मागेन। तर त्यो हक अधिकार कसले दिनुभयो? पिताले दिनुभयो। पिता हजुरलाई करोड करोड धन्यवाद पिता गुरु येशू मसीहको नाममा। परमेश्वर पिता कति महान हुनुहुन्छ हैन। परमेश्वर पिताले भन्नुभएको छ नि वचन, माग त पाउनेछ, खोज त भेटाउनेछ, मेरो ढोका ढकढकाउ तिम्रो लागि उगारिन्छ मेरो सन्तान, तिमी ढुक्क भौ, तिमी आनन्द गर, तिमी सुख शान्ति गर, तिमीलाई मैले आनन्द दिएको छु। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद पिता गुरु येशू मसीहको नाममा। परमेश्वर पिताले वचनमा भन्नुभएको छैन है, तिमी मेरो पवित्र मन्दिर हौ, तिमी मेरो पवित्र सन्तान हो, मेरो पवित्र मन्दिर मेरो पवित्र सन्तानलाई जसले नष्ट गर्नु त्योभन्दा पहिला नष्ट परमेश्वर त्यसलाई गरिसक्नुभयो। पिता हजुरलाई करोड करोड धन्यवाद पिता गुरु येशू मसीहको नाममा हैन। तर परमेश्वर पिता म यो सम्पत्ति दौलत केही भन्दैन, मेरो पिताको चाहना, मेरो पिताको इच्छा, मेरो पिताको चाहना, मेरो पिताको पुकार, मेरो पिताको जय जयकार टोल टोल सहर सहर नर नर अधिराज्यभरिमा हजुरको महिमा गरेर हिँड्न पाऊँ, हजुरको सुसमाचार सुनाएर हिँड्न पाऊँ पिता। मैले यही जीवनमा मैले गवाई नै ठुलो गवाई हो मेरो दबाईले हैन। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद पिता गुरु येशू मसीहको नाममा। र मेरो छोरा, एक छोरा हैन, एक छोरी, छोराको छोरीको पनि दुईटाको दुईटा नाति भएछ। म त सौभाग्यशाली हो, अब मलाई कुनै फिकर चिन्ता छैन, परमेश्वर पिताको सबै जिम्मामा सोच्छ। तर मेरो दुईटा नातिले हैन, रञ्जन बाबुले गाएको भजन जीवन सुन्यो भने मेरो बाबुको छोराले गाउनुहुन्छ र ईश्वर मनमा छ वनमा हुने भने सुशीला म्याडम प्रसादले रचेको भजन मेरो नानीको छोराले गाउनुहुन्छ। पिता हजुरलाई करोड करोड धन्यवाद पिता गुरु येशू मसीहको नाममा। म त यति खुसी छु, यति आनन्द छु, तपाईँहरू सबै विश्वास गरेर आउनुहोस् क्या। तपाईँले भन्नुहुन्छ नि, मैले त परमेश्वर पिता मलाई 12 वर्षमा यो गवाई पनि भन्छु, मेरो 12 वर्षको बच्चाको गवाई हो। मैले 12 वर्षमा म भिरबाट लोटेर खसेको थियो। त्यो दिनमा सबैले भने तिमी मृत्युमा यो पुगिसकेको थियो, मलाई कसैले बाँच, डक्टरले अब सुई हालेर मारिदिनुहोस् तपाईँको बहिनीलाई भन्दाखेरि मेरो काइँला दाइले किन सुई हालेर मार्ने भनेर भन्नुभएको थियो। त्यो डक्टर पनि अझै पनि त्यही हस्पिटलमा छ। परमेश्वर पिता मलाई यस्तो दिन देखाउन यति खुसी, यति आनन्द हो। दुःख आउँछ, कष्ट आउँछ, हालात आउँछ, विपद आउँछ, त्यो हालात समस्या र विपदलाई हटाउने परमेश्वर पिता हुनुहुन्छ। पिता हजुरलाई करोड करोड धन्यवाद पिता गुरु येशू मसीहको नाममा धन्यवाद पिता। मलाई सम्पूर्णको लागि माग्छु, प्रार्थना गर्दा आफूलाई भन्दा अरूको लागि माग्नु, आफ्नो लागि त आफ्नो परमेश्वर पिता चिन्नुभएछ नि हामीले, अर्काको लागि माग्ने परमेश्वरले 100% हाम्रो काम गरेर देखाउनुहुन्छ। मेरो काम त परमेश्वरले 100% गरेर। यति खुसी छु, यति आनन्द छु। परमेश्वर पिता मलाई जसले जे जे सुके भने नि भन्नु, मलाई संसारको मान्छेले मैले त्याग्ने छु, तर मेरो पितालाई कहिले त्याग्ने छैन। मेरो पितालाई हमेसा मेरो साथमा राख्छ। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद पिता। आफूमा भरोसा विश्वास गरेर आफै ठिक हुन्छ भनेर मैले दुईटा खुट्टा मेरो हिँड्न नसकेको बनाएको थियो, त्यसमा पनि महिमामा म आइराखेँ, जुटिराखेँ, हिँड्न नसक्ने, म उठ्न नसक्ने परमेश्वर पितालाई यहाँ आएर मलाई उठा जुरुक्कै उठाउनु भयो पिता हजुरलाई करोड करोड धन्यवाद पिता गुरु येशू मसीहको नाममा।
परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँले। मेरो घर भीमात नगरपालिका वार्ड नम्बर 5 तनहुँ भीमात पर्छ। म अहिले बस्छु यहीँ पामे।
यो सत्यताको सुसमाचार पाएँ मेरो दिदीद्वारा, दिदीलाई पनि भरिपूर्ण आशिष भन्न चाहन्छु। र परमेश्वरमा हिँडेको पनि भयो, अहिले 6-7 महिना जति भयो परमेश्वरको एकदम के अरे महिमा गरेर परमेश्वरमा जुटेर हिँडेको 6-7 महिना भइसक्यो। र पितालाई धन्यवाद गर्छु गुरुमा येशूको नाउँले। गरन चङ्गाइ गरे वहीँ हाम्रो भिमातको म्याडम केसरी म्याडम र कुमारी म्याडमद्वारा उहाँहरूलाई पनि परमेश्वरद्वारा भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका हाम्रा अग्रज प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, उहाँको होल फ्यामिलीमा म शिर झुकाई नम्र नमस्कार भन्न चाहन्छु। र माथिल्लो फ्ल्याटमा बस्ने लिडरजन म्याडमहरू सरहरूलाई पनि म एक मुष्टमा शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। तल्लो फ्ल्याटमा बस्ने परमेश्वरका आत्मिक जनहरूलाई पनि भरिपूर्ण आशिष भन्न चाहन्छु, शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र परमेश्वरलाई चिनेको मेरो सरजीको कारणले हो। परमेश्वरलाई नचिन्दाखेरिमा यति दुःख कष्ट दलदलमा परेको थिएँ होइन, कि परमेश्वरको सन्तान छोरी बने होइन। त्यो दिनदेखिको परमेश्वरले एकदम मसीमा श्रीमानलाई नि भलाचङ्गा राख्नु भएको छ गवाई बताउनु पर्दाखेरिमा होइन, कि आज मेरो सरजी सुगर प्रेसरको औषधि खानुहुन्थ्यो होइन। सुगर प्रेसरको औषधि खाँदा जेल एकदम ठिक हुने, त्यो छोडेपछि एकदम ढल्ने त्यस्तो हालत थियो होइन। अनि त्यस पछाडि बिचमा यति ठुलो समस्या आयो होइन, यति ठुलो समस्या आयो कि त्यो बेलामा जेएमसी हस्पिटल लगेँ मैले होइन। जेएमसी हस्पिटल लग्दाखेरिमा डाक्टरले भन्थ्यो तपाईँको श्रीमान जे पनि हुनसक्छ भनेर आइसीमा राख्दाखेरिमा है जे पनि हुनसक्छ भनेर यस्तो के अरे दुष्ट शैतान बोलेको थियो होइन, कि त्यो बेलामा नि मैले परमेश्वर पितालाई सुम्पेँ होइन, हार पनि खाइनँ, डराइनँ कि होइन। परमेश्वरले भन्नुभएको छ नि यस मेरो सन्तान नडर, निरुत्साहित नहो भन्नुभएको छ। त्यही के अरे वचन खेलाएँ होइन, परमेश्वरलाई सुम्पेँ होइन। भित्र आइसीमा श्रीमान हुनुहुन्छ, मुढो हो कि ढुङ्गो हो कि के हो केही थाहा छैन, बोलचाल केही छैन। भित्र गएछु अनि बाहिर निस्किएछु। अनि मेरो एउटा बाबु छ, अनि बाबु नानीहरू एकदम बाहिर बसेर रुने होइन। त्यो बेलामा मैले के भन्थेँ, केही हुँदैन तिम्रो बाबालाई नडराउ नआत्त्यौ, हामी परमेश्वरको सन्तान हो। त्यो बेलामा कहिले मन लाए हिँड्ने, कहिले मन नलाए नहिँड्ने, त्यस्तो गरेर परमेश्वरको महिमामा जुट्थ्यौँ है। अनि के अरे मैले परमेश्वरलाई सुम्पेँ, पिता हजुरकै हातमा सुम्पिएको छु, केही हुनु हुँदैन है मेरो श्रीमानलाई भन्थेँ है। अनि त्यति बेला त्यस्तो हालतबाट पनि के अरे ज्याम्सीबाट गण्डकी हस्पिटल पठाइदियो, भएको पैसा जति सबै सकियो। अनि गण्डकी हस्पिटलमा पठाइदियो है। गण्डकी हस्पिटलमा लगे, ज्याम्सीबाट निकालेपछि मेरो श्रीमानले भन्नुभयो कि मलाई एकचोटि हामी जुट्थ्यौँ कि वहीँ भिमातमा हुँदाखेरिमा म जुट्थेँ, खैरेनटार हाम्रो अगुवा दिवान सरका जुट्थ्यौँ है। अनि उहाँ के अरे उहाँकोमा लैदियो, मलाई होसमा आउनुभयो है, बल्ल बल्ल होसमा आएर अनि मलाई दिवान सरकोमा लैदियो भन्नुभयो है। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु गुरुमा येशूको नाउँले होइन। त्यति बेला यति के अरे हालत आयो, अनि त्यति बेला अनि भन्नुभयो खडा भएर, अनि मलाई त उहाँ खैरेनी लैदियो है, यतातिर कतै पनि मलाई थाहा थिएन यसरी परमेश्वरको महिमा हुन्छ भनेर, मलाई कतै सुसमाचार पनि यता कतै नपाएको, थाहा नभएको है। अनि मैले के अरे नानीले भने अनि ट्याक्सीमा लिएर जाऊँ त नि मम्मी भनेर, अनि त्यहाँबाट गइयो, खैरेनी लिएर गएर आएपछि अनि एकदम ठिक हुनुभयो। अनि त्यहाँबाट पछि हामी यहीँ के अरे जरेबर बस्थ्यौँ, नानीको रुममा गएपछि अनि यहाँ बुलौदी शाखामा हाम्रो रूपा म्याडमले चलाउनु हुँदो रहेछ है। अनि यो सुसमाचार पाइयो, अनि त्यहाँ जुटियो, अनि हिँड्यो है। अनि त्यहाँबाट त्यहाँ हिँड्न थालेपछि अनि श्रीमानको यो दुइटै खुट्टा चल्थेन, टोयलेट गर्नु पनि मैले बोकेर टोयलेटमा लानु पर्थ्यो। अनि के अरे यताउता हिँडाल्दाखेरिमा पनि मैले बोकेर हिँडाल्नु पर्थ्यो, त्यस्तो अवस्था थियो। अनि जुट्दै हिँड्यो, जुट्दै हिँड्यो, त्यो दुइटै खुट्टा चल्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो कि है। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु गुरुमा येशूको नाउँले। अनि मेरो बाबुको गवाई हो, मेरो सरजी पनि यहाँ आउनुभएको छ, सबैलाई उत्साहित बनाउनुहोस् खडा भएर। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँले है। आज दुइटै खुट्टा नचलेर मैले बोकेर टोयलेट हिँड्ने मान्छेलाई आज पिताले यति खडा र गडा बनाएर आज घर परिवारलाई कमाएर खुवाउने, यता काम गर्ने, आज मजाले खेतमा काम गरेर हिँड्नुहुन्छ कि यो पनि पिताको इच्छा योजना, पिताको योग्य है। पितालाई करोड धन्यवाद गर्छु गुरुमा येशूको नाउँले। अर्को गवाई बताउनु पर्दा मेरो बाबुको गवाई हो है। मेरो बाबु पनि यहीँ आउनुभएको छ। मैले यति चार्ज गर्ने कि है के अरे महिमामा जुटाएर लिएर हिँड्छु भन्यो, जहिले पनि नमिल्ने है। दुबई गएको अनि दुबई जाँदाखेरिमा पहिला कम्पनी नराम्रो पर्यो मम्मी भनेर त्यस्तो भन्यो है। केही पनि हुँदैन बाबु, पिताको सन्तान भएपछि धैर्य भएर बस, केही पनि हुँदैन, त्यो कम्पनी चेन्ज गर्न पैसा पनि लाग्दैन, केही के अरे तिर्नु पर्दैन, तिमी धैर्य भएर बस भनेको है। त्यस्तै त्यस्तै आवारा केटाहरूसँग लाएर अनि के अरे पासपोर्ट छोडेर हिँड्नुभयो है, कम्पनी छोडेर। अनि म त्यो बेलामा पनि म कति पनि डराइनँ, हार खाइनँ कि पितालाई सुम्पेँ है। कतिको के अरे भन सुनिन्छ नि त, सुन्नमा आउँछ नि त, 6 महिना जेलमा पर्यो, यस्तो पर्यो, यस्तो उस्तो भनेर सुन्नमा आउँछ नि त। मेरो बाबु त्यसरी पासपोर्ट बिना पासपोर्टले पनि जेठदेखिको अहिले यो असोजसम्म पनि पिताकै हातमा सुम्पे, पिताकै इच्छा योजना रहेछ है। एकदम के अरे कहिले काम हुने कहिले काम नहुने, त्यस्तो त्यस्तै भएर खाना पनि नपाउने, त्यस्तै त्यस्तै गरेर अनि त्यस्तो हालतमा पनि अनि पछि नाइट ड्युटी पाएको छु मम्मी भनेको मान्छेले अनि के अरे नाइट ड्युटी जाने बेलामा त के अरे समातेछ है, समाते जम्मा 6 दिन के अरे जेलमा राखेछ र के अरे नेपाल रिटर्न गरिदिएको है। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरुमा येशूको नाउँले। आज पिताको सन्तान हुन्थेन भने त जे पनि हुन सक्थ्यो नि त त्यहाँ। अनि पितालाई सुम्पेँ है। अहिले यहीँ गाउँमा आएर यही लेक साइडमा होटेलको कुक बनेर 20,000 को तलब खाएर काम गर्ने यज्ञको परमेश्वरले बनाउनु भएको छ कि है। यो पनि पिताको इच्छा योजना रहेछ, यहीँ काम गर मेरो सन्तान भनेको है। हामीले त्यति बेला परमेश्वरलाई सुम्पेर केही काम गरिएन, हाम्रो मर्जीले हाम्रो जबरजस्तीले त्यही काम गरियो है। पितालाई धन्यवाद गर्छु गुरुमा येशूको नाउँले। अहिले पिता चिनेर परमेश्वरलाई एकदम मन तन लगाएर परमेश्वरको काम गरेर हिँडेदेखिको एकदम राम्रो मसीमा भलचङ्ग भएको छ श्रीमानलाई पनि है, घर परिवारमा पनि। मलाई पनि अस्ति यो असोज 19 गते मेरो शरीरमा यति ब्लड गयो कि है, त्यति बेला पनि मैले परमेश्वरलाई सुम्पेँ होइन। कि अरू संसारीको मान्छेले मलाई भन्थे कि हस्पिटल जाऊ, तिम्रो त आँखा पनि पहेँलो भइसकेको छ, शरीरमा पनि खुन छैन कि हो त्यस्तो भइसकेको छ, के अरे हुन त मान्छे नि काली है, अनि अनुहार पनि कालो भइसकेको छ, हस्पिटल जाऊ भन्दाखेरि पनि अह नाइ, म पितालाई के अरे सुम्पेँ है, पितासँगै के अरे दुःख पोखेँ, पितासँगै मागेँ, पितालाई सुम्पेँ। पिताले आज यति खडा भएर हिँड्ने योग्यको पिताले बनाउनु भयो कि यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरुमा येशूको नाउँले। एउटा भजन गाउन मनमा अगुवायो है। सुनिरहौँ लाग्ने पिता तिम्रो वचन, सुनिरहौँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि कति राम्रो रचना, कति राम्रो सृष्टि कति राम्रो रचना। थला परी लाडे हिँड्न नसकेर, थला परी लाडे हिँड्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर। सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि कति राम्रो रचना, कति राम्रो सृष्टि कति राम्रो रचना। हो कि होइन हजुर? आज सबैलाई उद्धार र सुधार गराउनु भएको छ नि त हाम्रो पिताले। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँले। जहिले पनि मैले है मेरो सरजीको मेरो छोराको गवाई भन्छु भन्यो, अनि मलाई त त्यो कुनामा आयो बस्यो, अनि फेरि रोकट आउने कि है, यस्तो डरको आत्मा आउने, डर लाउने, लाज लाए जस्तो त्यस्तो अवस्था कि है। पहिला पहिला म दुईवटा मान्छेको अगाडि पनि म बोल्न नि सक्थिनँ। अहिले यो पनि के पिताको इच्छा योजना हो नि, पिताले गर्नुभएको हो नि त। मलाई यो स्टेजमा खडा बनाएर गवाई भन्ने योग्यको पिताले बनाउनु भयो है। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँले। आज सर म्याडम आउनुभएको रहेनछ है, यसमा नि पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँले। र मेरो सरजीको गवाईले र मेरो छोराको मेरो घर परिवारको गवाईले यहाँ आउने परमेश्वरको आत्मिक जनहरूलाई भरिपूर्ण आशिष गवाईले दबाई भइसक्यो भन्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु। सबैले बोल्नुहोस् आमेन। परमेश्वरलाई धन्यवाद गर्छु गुरुमा येशूको नाउँले।
ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीहको नाममा। हाम्रो ईश्वरको लागि सबजनाले शिरभन्दा माथि ताली बजाइदिनुहोस्। म काठमाडौँबाट आएको हो, च्यामा सिंह शाहको लिडर हो म। मैले काठमाडौँबाट भन्नु पर्दैन, अहिले नजिकैबाट सर म्यामलाई नम्र नमस्कार भन्न चाहन्छु। म गवाईतिर लागेँ, ईश्वरको योजना हेर्नु। म पनि हिजो धेरै दुःखमा थिएँ, कष्टमा थिएँ, दुवै मृगौला फेल भएको थियो मेरो पनि। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। हिजोको दिनमा म नि प्लास्टिकको चेयरमा अट्ने थिइनँ सुन्नेर, आज हेर्नु त मलाई कस्तो बनाउनु भयो, अडार खडा गरेर। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म। हिजो एकजनाको अगाडि म बोल्न सक्ने थिइनँ, यो माइकसम्म त हात काम थियो भने अहिले हजारौँको भिडमा बोल्न सक्नेको क्षमता नि बनाउनु भयो। पितालाई करोड करोड धन्यवाद गर्छु मसीहको नाममा। 3 महिना मैले हस्पिटल घरै बनाएर बसेँ होला, कसैले बाँच्छ भनेको थिएन मलाई। अहिले पनि भन्छन् मान्छेहरूले, दुइटै मृगौला फेल भएको मान्छे नि यस्तो के अरे बाँच्नु सक्छ त भन्नुहुन्थ्यो होइन। हेर्नु त अहिले ईश्वरको महिमा गर्न सक्नेको छोरी बनाउनु भयो। पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। अहिले म जागिर पनि खान्छु। हिजोको दिनमा कस्तो थियो भने एक घाँटीमा नि पाइप थियो, हातमा नि पाइप थियो, सुन्निने एकदम सुन्निएको थियो। मलाई भन्नुहुन्थ्यो प्रकाश के अरे सरले र मेलिसा म्यामले, तपाईँले कसरी विश्वास गर्नुहुन्छ, तपाईँको घाँटीमा हातमा पाइप निकाल्न सक्नुहुन्न म्याम हजुर, अनि कसरी गर्नुहुन्छ? म डायलिसिस गर्न गइरहन्थेँ, एकदम डायलिसिस गर्न गइरहन्थेँ। अनि पिताको एकजना मलाई के गर्नुभयो, म डायलिसिस गर्न गएँ, दुईचोटि गएँ, दुईचोटि नै भएन। मेरो बाहिरबाट रगत भेस्कन जाने, भित्र पाइपमा रगत नजाने। हेर्नु ईश्वरको एकजना, ईश्वरसँग मागेको थिएँ मैले, जुन दिन ईश्वर चिने त्यहाँदेखि मैले डायलिसिस गर्न 2 वर्षको सन्तान मैले पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मैले पोहोर पनि आएर सर हजुरले मलाई यहाँ गवाई दिनु के अरे भनेर भन्ने थिएँ मैले, सरले मलाई त्यही पनि उहाँ गर्नु, पोहोर पनि मैले भन्न सक्ने, अहिले पालि आएर भन्न सक्ने एक एक बनाउनु भयो। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीहको नाममा। फेरि सरलाई पनि नम्र नमस्कार भन्न चाहन्छु। हामीले दुःख पायो भने नआत्तिनु। मैले नि हजार हजार दुःख पाएर बसेको थिएँ पहिला। मलाई दिदी बहिनी आफन्तले सबैले माया मार्नु भएको थियो, मलाई कसैले माया मार्नु। म पनि अब हस्पिटलबाट फर्किन्न होला भनेको थिएँ मैले, केही पनि थिएन, कपाल पनि एउटा पनि थिएन होइन। अहिले कपाल पनि सबै उमार्नु भयो। पितालाई धन्यवाद येशू मसीहको नाममा। मैले आज यहाँ आएर गवाई भन्न पाउनु मेरो ठुलो दबाई हो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। एकदम आत्तिन्थेँ म पनि, जति डायलिसिस गर्दाखेरि उति अक्सिजन कम हुन्थ्यो मेरो। अनि सास फेर्न गाह्रो त 2 घन्टा 3 घन्टा मान्छे डायलिसिस गर्थ्यो अनि मलाई 1 घन्टा डायलिसिस गर्दा एकदम सास अक्सिजन कम हुन्थ्यो। डायलिसिस गरेर आएको दिन भोलिपल्ट सास पनि आउने थिएन। जुन दिन मैले पिता चिने अहिले त एकदम ईश्वरको छोरी, उहाँको छोरी भएर हिँड्न सक्ने, ठाउँ ठाउँ नाच्न सक्ने बनाउनु भयो। पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। म पनि त्यस्तै जन थिएँ, जन हुँदा हुँदै मैले राति राति सच्चाइ केन्द्रमा जुत्दा जुत्दै अहिले म च्यामासिङ शाखामा जुत्छु। च्यामासिङ शाखाबाट अहिले लिडर छु परमात्मा पिता, उहाँले पनि मलाई लिडर बनाउनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। गवाई त के गर्नु हजुर, 7 रात 7 दिन नै भन्न सकिँदैन होला, यति दुःख कष्टमा बसेको थियो भने। श्रीमानले छोड्नु भएको अहिले 11 वर्ष भयो। बाबु पनि आउनु भएको छ मसँगै, तर बाबु मान्नु भएन पिता, उहाँलाई पनि ल्याइसक्नु भयो। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। अहिले बाबु चाहिँ उहाँ त्यो पोखरामा गए, यता कता डुङ्गा त्यो चढ्न जाने भनेर उहाँ जानुभयो एक्लै, म यतातिर आएँ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। बाबु सानै हुनुहुन्छ, उसले के भन्यो भने तपाईँको किडनी त के अरे आइसकी 3 पोइन्ट आएपछि म सच्चाइमा जुत्छु भन्नुभयो। पिता अहिले मेरो किडनी 9 जम्मा 3.7 छ, राम्रो छ, नर्मल छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पहिला झोलाभरि झरी के अरे एकदम दबाई खानु पर्थ्यो, 2 झोला 3 झोला दबाई खानु पर्दैन, अहिले एउटा दबाई नै खानु पर्दैन। हेर्नु त ईश्वरको योजना कति छ रहेछ। सत्य वचन भन्ने सुन्ने त छ नि होइन, हाम्रो सुशीला म्यामको वचन छ नि, हामीलाई त्यही वचन सुने नै हामी काबु छौँ, त्यही सुने नै हामीलाई उद्धार हुन्छ भने हामीले एकदम मन ध्यान गर्नुपर्छ। हालत आयो भने नडराउनुहोस् पिता, तपाईँ मेरो साथमा हुनुहुन्छ, मलाई जुरुक्क उठाउनु मात्रै उठाउनुहुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। हालत आयो नडराउनु, गवाई भन्नु भने नडराउनुहोस्। जति गवाई भने उति दबाई हुन्छ हामीलाई। हामीले गवाई भन्नु सकेन भने दबाई हुँदैन। मलाई त्यस्तै भन्नुहुन्थ्यो प्रकाश सरले, मलाई डर लाग्छ सर हजुर, म त माइक समाउनु सक्दिनँ भन्थेँ। हेर्नु त अहिले ईश्वरको योजना, अहिले त म त हजारौँ भिडको पनि बन्न सक्छु। यो माइक समाउँदा यत्तिकै यत्तिकै काम थियो म, अहिले छैन, एकदम राम्रो छ। पितालाई धन्यवाद गर्छु येशू मसीहमा। अहिले म हस्पिटलमा जागिर पनि खान्छु। अहिले 12,000 छ मेरो सेलरी चाहिँ। म अहिले श्रीमानले छोडेको 11 वर्ष भयो, बाबु पालेको छु। पहिला मलाई श्रीमानले हेर्नु भएको थिएन। दुःख पर्दा पनि कोही नहुने रहेछन्, सुख पर्दा सबैको आयो है भन्ने खाने एउटा काम त्यही थियो कि। हिजोको दिन खाना पाउनु पाउनु थिइनँ म बिरामी भएर पैसा पनि सकेँ, 5 लाख पैसा सकेको थिएँ मैले। त्यो पैसा सिद्धेपछि मसँग केही पनि थिएन खाने। मैले मिडियातिर पनि धेरै दिएको, उहाँहरूले पनि गर्नु भएन पिता। मलाई गाउँको मान्छेले धेरैले उठाएर खानु सक्ने, घर घरमा पुऱ्याएर ल्याउनु भयो, चामल सामल केही थिएन मसँग। म त उठ्न सक्ने थिइनँ, म खाटबाट पनि झर्न सक्ने थिइनँ। अनि एकचोटि म डायलिसिस गर्नु गएको थिएँ, म गाडीबाट झरेँ, गाडीबाट झरेर खुट्टा मेरो फ्र्याक्चर भयो। पितालाई धन्यवाद गर्छु यस मसीहको नाममा। अनि त्यहाँबाट मलाई डायलिसिस गरेर पाटन हस्पिटल पठाउनु भयो, पाटन हस्पिटल पठाएर उहाँलाई फेरि अनि मैले राति मलाई घर पठाउनु भयो। मेलिसा म्यामलाई मैले भने, म्याम म त खुट्टा टेक्न सक्दिनँ, म सुत्न पनि सक्दिनँ, म के गर्ने होला भन्नुभयो। म्याम हजुर तपाईँ नआत्तिनु, तपाईँ भोलि बिहान उठेर ठम ठम हिँड्न सक्ने भन्नुभयो। परमात्मा पिताले जस्तो भने त्यता ठम ठम हिँडेर टोइलेट जान सक्ने एक एक बनाउनु भयो पितालाई। 3 दिनको दिन बेड खोल्नु भयो। ईश्वरलाई धन्यवाद गर्छु यस समयमा। गवाई त कति छ कति, के गर्नु, समय रहन्छ, समय अर्को वर्ष आयो भने फेरि नयाँ नयाँ गवाई लिउँला। जति पनि जनहरू हुनुहुन्छ परमात्मा पिता उहाँलाई पनि एकदम सम्पूर्णलाई आशिष दिइसक्नुभयो पिताले। मेरो घर परिवार पनि एकदम आशिष भरोसाइसक्नुभयो। मेरो आशिष पिताको आशिष सबैजनालाई आशिष लागिसक्यो। मेरो दबाईले हजुरहरूको घर परिवार सबैलाई दबाई भइसक्यो। हजुरहरूको गवाईले मलाई दबाई भयो। यहाँबाट ओझेल हुन चाहन्छ। हस्त नमस्ते।
तिनै लोकका सृष्टिकर्ता पिता परमात्मा परमेश्वर हजुरलाई अरबौँ खरबौँ धन्यवाद। हे परमात्मा परमेश्वर र विश्वकै अगुवा प्रकाश सर र सुशीला म्याडमलाई मेरो नमस्कार भन्न चाहन्छु। र अस्ति मैले दौसी भैलोमा मैले के अरे 10,010 रुपियाँ दिएको थिएँ। अनि अहिले बिहान एउटा भदैनीको फोन आएको थियो। अनि उहाँ बाहिरबाट मलाई के भन्यो भने के अरे फुपू मेरो काम बन्यो भन्यो। अनि काम बनेपछि नत्र दौसी भैलोमा थोरै पैसा दिनु नि त, म त अस्ति भन्न नि भ्याइनँ भनेको थियो मैले। अनि त्यही भएर त्यो भदैनीले अहिले गएपछि भन्छु, अनि त्यो पैसा लिइदिनु न सरहरूले, के अरे 5,000 रञ्जन सर यो पैसा लिइदिनु त्यो दौसी भैलोको। के अरे मैले सुशीला म्याडमलाई त्यो नानीको तर्फबाट थोरै हात छुट्याएर सुशीला म्याडमको हात दिँदा यो काम यही यस्तो छ अरे म्याडम भन्दाखेरि भइसक्यो काम भन्नुभएको थियो म्याडमले। अनि आज त्यो काम पनि भयो। सबैको 3 महिना 3.5 महिना लाग्थ्यो रे, आज के अरे त्यो बाबुको 2 महिना 2 हप्तामै आइडी मिल्यो रे। त्यही भएर त्यसको खुसीमा 5,005 रुपियाँ दिनु है फुपू भनेर बोलाइदिएको थियो दौसी भैलोको लागि है। गङ्गा गुरुङ भन्नु है। अनि अब म मेरो गवाईतिर जान्छु। मेरो गवाई भन्नुपर्दा अब पहिला संसारमा हुँदा मैले यति दुःख कष्ट के अरे गर्ने भने साध्यै छैन। के अरे व्रत बस्यो, स्वस्थानी व्रत बसेन कि अनि यो संसारमा भएको व्रत दण्ड बसेको केही छैन होला, सबै व्रत गर्यो अनि केही पनि भएन। मैले मेरो छोराको लागि छोरालाई आर्मीमा देखाउने भन्ने मेरो पुरा एकदम के अरे आशा थियो, तर त्यो हुन सकेन। पछि म त्यो के अरे त्यो अहिले यो जुन दिनमा यो के अरे परमेश्वरलाई चिनेर ग्रहण चहन गरेर के अरे रोमी दस्नो अङ्गीकार गरेर त्यहाँदेखि मलाई एकदम भलाचङ्ग भएछ, घरमा भनेको जस्तो भएछ। छोरा अहिले छोरा पनि छोरा बुहारी पनि पुरै अमेरिका पुग्यो। नानी छोरी कान्छी तिनवटा छोराछोरी हो, तिनटै छोराछोरी एकदम ज्ञानी छ, ज्ञानी पनि अनि त्यस्तै राम्रो भनेको जस्तै भएछ। यो सच्चाइमा आएर मलाई एकदम हाँसी खुसी छ। पहिला यहाँ संसारीमा हुँदा घरमा भनेको जस्तै केही नहुने, के अरे दुष्ट शैतानले सताएर भनेको जस्तै केही नहुने, जे चिजलाई नि फरै नहुने त्यस्तो भइरहेको थियो। अहिले यो सच्चाइमा आयो, जुन दिनमा परमेश्वरलाई चिन्यो त्यहाँदेखि मलाई एकदम भलचङ्ग राम्रो भएछ। परमेश्वर हजुरलाई धन्यवाद। हामी के अरे हाम्रो के अरे श्रीमान र मलाई पनि कोरोनाले पनि छोयो, कोरोनाले छोएर अब परमेश्वरको सन्तान नभएको भए अहिले यो संसारबाट उठाउँथ्यो होला। परमेश्वरको सन्तान भएर जतिखेर नि आनी भाषा, जतिखेर नि प्रार्थना गरेर हामी के अरे श्रीमान र म अहिले भलचङ्ग बनाइदिनु भएछ परमेश्वरले। परमेश्वर हजुरलाई अरबौँ खरबौँ धन्यवाद। एक दिन के भयो भने परमात्मा परमेश्वर म के अरे बाहिरबाट डुलेर आउँदा श्रीमान त्यहाँ के अरे तार झुसले घर के अरे त्यो टाइलहरू सफा गर्दै थियो। पछि त म भित्र पसिहालेँ, सरले त मलाई त अलि नराम्रो स्वरले बोलाउनु भयो। अनि के भयो होला भनेर बाहिर गएको त आँखा चुम्मा गरेर जाली ढोकासम्म छिरेर आउनु भएछ। अनि म त झ्याप्पै टाउकोमा समातेर ल भनेर एकदम मैले जानेको जति भनेर मैले चङ्गाइ गरिदियो। अनि लो मैले चङ्गाइ गरिसकेँ, अब आनी भाषामा बसौँ भनेर त्यहीँ त्यतिकै बसिगएँ। अनि मैले आनी भाषा गर्दाखेरि बस्दाखेरि के भन्न लाग्यो भने ल परमात्मा परमेश्वर मैले आँखा खोल्दा मेरो श्रीमानलाई भलाचङ्ग भएको देख्नु पाऊँ है परमात्मा परमेश्वर भनेर यो बाछा गरेर म आनी भाषामा बसिगयो। अनि आनी भाषा गरेर बस्यो। म आनी भाषा गर्दा गर्दा म गरिराख्यो, सरदा अघि नै भलाचङ्ग भएर बस्नु भएर अनि त्योमा अनि पछि मैले के भन्न लाग्यो भने आज शनिबार हो, हामी अब अस्पतालतिर गइरह्यो भने अहिले के ब्लड के रे के रे भनेर सबै चिज दिसा रे पिसा रे ब्लड रे भनेर चेक गर्नुपर्छ, कति पैसा खर्च हुन्छ, अब हामी सच्चैमा जाने भनेर बुढाबुढी छिटो छिटो खाना खाएर यहाँ आयो। यहाँ आएर फेरि दिनभरि महिमा भयो, महिमा भएर गयो। अनि तैपनि बेलुकामा जाऊँ न त के रहेछ, बिहान त्यसरी चक्कर लगाएर त्यसरी पुरै घर त आफूमाथि ढल्ला जसरी घुमेको त्यो वरिपरिको घर आफ्नो घर पनि आफूमाथि। अनि त्यस्तो भएको मान्छे अब त्यतिखेर लागेको भए के के हुन्थ्यो के नहुने थियो। अनि मैले यताबाट गएपछि अनि बेलुकामा जाम ल अब जे भने जाऊँ न त एकपल्ट के अरे मेडिकलमा जाँदाखेरि त प्रेसर पनि ठिक छ, सुगर पनि ठिक छ, सबै राम्रो भयो। ल अब परमेश्वरमा जुधेपछि हामी यति हाँसी खुसी परिवार मिलाउनु भएछ, गर्नुभएछ, परमात्मा परमेश्वरको आशिष यति वर्षाउनु भएछ। अहिले नानी छोरीको बाबु पनि कति राम्रो छोरा पाउनु भएछ, नानीले पनि कान्छी छोरीको पनि यति राम्रो, यति राम्रो छ। म यहाँ आएर मैले यसरी दिनुपर्छ भनेको छैन, घरमा यसै परि राम्रो हुँदै आएको छ, घरमा एकदम सुख शान्ति भएको छ। परमात्मा परमेश्वर हजुरलाई कुन उसले बयान गर्न नि सक्दैन। यो परमात्मा परमेश्वरको नाममा एकपटक ताली बजाइनु सबैले। परमात्मा परमेश्वर धन्यवाद। हे परमात्मा परमेश्वर, म अब मेरो परिवारको गवाईले सबैलाई दबाई होस् अनि सबैको गवाईले मलाई दबाई होस्। ल परमात्मा परमेश्वर हजुरलाई गिन्ती धन्यवाद।
धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरी सम्मानतिर लागेँ नेपालको नभई विश्वकै अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याडमहरू, उहाँको होल फ्यामिलीलाई नम्र नमन गर्न चाहन्छु। त्यसै गरी हामीलाई बेलुकाको महिमामा एकदम उत्साहित गर्नुहुने होइन, लत्रेको बेलामा, थाकेको बेलामा, लडेको बेलामा उठाउनु हुने हाम्रो विष्णु म्यामलाई पनि एकदम नम्र नमन गर्न चाहन्छु। त्यसै गरी ब्यासमा आसीन केन्द्रीय लिडरजीहरू, म्युजिकल ब्यान्ड सर हजुरहरू, क्यामेरा पर्सन सरहरू र सम्पूर्ण परमेश्वरको पवित्र सन्तानहरूमा नम्र नमन गर्न चाहन्छु। म चाहिँ परमेश्वरले मलाई गवाईको लागि आज उठाउनु भयो, यसमा नि पितालाई धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाममा। गवाईतिरै लागेँ म होइन। गवाई त मेरो पहिला पनि मैले पहिला पहिला नै भन्ने गर्थेँ होइन। पहिला जुट्न त म 4-5 वर्षदेखि जुटिरहेको छु। त्यति बेला मलाई एकदम पिनासको समस्या थियो होइन। पिनासको समस्या हुँदा हुँदा यहाँ आउँदाखेरि त्यो पिनासहरू पनि एकदमै मसी येशूमा एकदम हटेर गयो होइन। तर अहिले फेरि पछि मलाई फेरि अर्को एउटा हालत आयो, एकदम ठुलो हालत आयो, एकदम मेरो पिसाबमा एकदम इन्फेक्सन हुने होइन, एकदम पेट एकदम धेरै पोल्ने। मैले गण्डकी हस्पिटलमा चेक गरेर लगभग 1 महिना दबाई खाएँ, त्यहाँ पनि ठिक भएन होइन। पिता पनि आउने उता पनि जाने भयो होइन, मन एकदम दोधार भयो, त्यता पनि मेरो भएन। त्यस पछाडि मैले फेरि तल हरियो खड्कामा चेकअप गराएँ, त्यहाँ पनि मलाई धेरै थरी चेकअप गराउनु लाग्नुभयो होइन। रिपोर्ट एकदम नर्मल निकाल्नुभयो पिताले, त्यहाँ पनि दबाई दिनुभयो, त्यहाँ पनि ठिक भएन। र अब मैले चाहिँ मेरो घर चाहिँ सिन्धुपाल्चोक हो होइन। मेरो चाहिँ प्रायः आफन्तहरू काठमाडौँ नै हुनुहुन्छ। काठमाडौँमा मैले आफन्तहरू सल्लाह गर्दा यहाँ आउनु नि त, चाइना ग्रेडवाला हस्पिटल भन्ने राम्रो छ, युरोलोजिस्टहरू त्यहाँ राम्रो राम्रो हुनुहुन्छ, यहाँ चेकअप गराउनु त भन्नुभयो। अनि ठिक छ, एकचोटि म केन्द्रमा सुशीला म्याडमसँग चङ्ग्याउँछु, अनि त्यस पछाडि भएन भने काठमाडौँ जान्छु भनेर त्यो मन बनाएर यहाँ शनिबार दिन यहाँ आएको थिएँ होइन।
त्यस पछाडि यहाँ आएँ, दिनभरि महिमा भयो, एकदम गाह्रो भयो होइन। एकदम म एक हप्ता लगभग एक महिनादेखि एकदमै गाह्रो भयो, एकदम गाह्रो भयो, पिसाब पनि नआउने, यति समस्या, यति समस्या, लास्ट स्टेज भइसक्यो है। जसो गरेर पनि हुँदैन, प्रार्थना पनि गरिरहेको छु, प्रार्थना गरेर पनि हुँदैन, अनि के गरेर भएन। अब म्यामसँग एकचोटि अन्तिम भेट्छु भनेर म्यामसँग भेट्न आइरहेको थिएँ। महिमा भयो होइन, महिमा भइसकेपछि सबैजना जानुभयो, म्याम त्यो कुनामा जानुभयो। अब त्यहाँ म्याम भाटामा जानलाई एकदम मलाई गाह्रो थियो। अब म कुर्सीमा त्यहाँ कुनामा गएर बसेँ, त्यो कुनामा गएर बसेपछि म्याम भाटामा जानलाई एकदम गाह्रो भयो। त्यो एकदम भिड, हजारौँको भिड थियो है, त्यहाँसम्म जान सक्ने स्थिति थिएन। त्यस पछाडि म्यामहरूले भन्नुभएको नि त, तपाईँहरूलाई चङ्गाइ चाहियो भने तपाईँहरू आफैसँग छ, तपाईँ आफैले पनि गर्न सक्नुहुन्छ होइन, अगुवाकै लागि नकुर्नुहोस्, हामी कहिले बिजी हुन्छौँ, कहिले कता जान्छौँ होइन, तपाईँहरूले जोसँग चङ्गाइमा केही फरक पर्दैन भन्नुभयो। त्यस पछाडि म त्यो कुनाबाट अब त्यहाँ जान सक्ने स्थिति थिएन। त्यस पछाडि विष्णु म्यामहरू त्यहाँ बसिरहनु भएको छ होइन, म्यामले भन्छ जोसँग चङ्गाइ हुन्छ, आज म विष्णु म्यामसँग चङ्गाइछु भनेर चाहिँ त्यहाँ आएँ। त्यहाँ आउँदा पनि एकदमै गाह्रो भयो, एउटा खुट्टाले पेटलाई अड्याएर एउटाले टेक्दै टेक्दै आएँ। त्यस पछाडि त्यहाँ आइपुग्ने बेला फेरि एकजना सर हजुरले चङ्गाउनु भयो होइन, त्यहीँ एकछिन मुर्छापल्ट त्यहीँ ढलेँ। त्यस पछाडि उहाँ जानुभयो र म्याम हजुरलाई मैले भने, म्याम यस्तो यस्तो समस्या छ, म पिसाबले यस्तो समस्या भएर आएको भने, ए तपाईँले के समस्या हो, तपाईँको भन्दा 400 गुणा बढी मलाई यस्तो दुख्थ्यो, यस्तो हुन्थ्यो, यो समस्या चाहिँ केही होइन, ल आउनुहोस् भनेर लगभग उहाँले चाहिँ लगभग 1 मिनट जति चङ्गाइ गरेर उहाँले वचनहरू पनि दिनुभयो। त्यस पछाडि म त्यहाँ गएर बसेँ, हल्का कम भयो। त्यस पछाडि घर गएँ, घर गएर सुतेँ होइन। अनि फेरि बेलुका म्यामको नम्बर लिएर गएको थिएँ, अनि म्याम भएर जुट्नलाई फेरि उहाँ चाहिँ रानीपोमा जुटाउनुहुन्छ होइन, उहाँ पनि धेरै जनहरू हुन्छ, उहाँको गवाईहरू सुन्ने एकदम उत्साहित हुन्छ होइन। अनि त्यस पछाडि उहाँ गएँ, त्यस पछाडि त एकदम कम हुँदै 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 गएपछि भोलिपल्ट एकदम भलाचङ्ग भयो कि मलाई काठमाडौँ जानै परेन होइन। यति फ्रेन्ड फन्डमा चाहिँ उपचार गर्नुभयो, मैले एकदम पितालाई चिन्न नसकेर चाहिँ होइन, यहाँ आउने यहाँ मात्रै आएर हुँदैन क्या, यहाँ आउने जाने होइन, त्यसो मात्रै गरेर हामीले एकदम वचनमा पनि ध्यान दिनुपर्छ। मलाई वचन भन्ने केही थाहै थिएन क्या, यहाँ जोड्दाखेरि अब 3-4 वर्ष वचन भन्ने केही थाहा थिएन। म्यामहरूले वचनलाई एकदम ख्याल गर्नुहोस्, वचन खेलाउनुहोस् भनेर के वचन खेलाउने कसरी खेलाउने त्यो सम्झिन्थेँ। जब बेलुकाको महिमा जुट्न सुरु गर्यो तब चाहिँ त्यहाँ म्यामहरूले भन्नुभयो, उहाँले सिकाउनु भयो यसरी हो भनेर भन्नुभयो। त्यहाँबाट चाहिँ होइन वचन पनि अलिअलि भन्न थालेँ होइन, वचनमा यो भन्ने बुझ्न थालेँ। अनि त्यस पछाडि मलाई अहिले एकदम भलाचङ छ, आनन्द छ है, कहीँ जान परेको छैन, यति ढुक्क यति सुख छ। त्यहाँ पनि एकदम कति कति अब कस्ता कस्ता रोगीहरू तपाईँको खुट्टा दुईवटा भाँचेर होइन, कस्तो एउटा अब एउटा भाइ प्रकाश सर हुनुहुन्छ, उहाँको चाहिँ दुईवटा खुट्टा ट्याक्कै भाँचिएको, खुट्टा भाँचेको, हस्पिटल जानुभयो, हस्पिटलमा प्लास्टर गरेर स्टिच राख्न रेडी भएको, तर चाहिँ उहाँ घर आउनुभयो होइन, म्यामले सँगै आउनुभयो। अहिले एकदम भलाचङ्ग भएर यस्तो नाच्ने होइन, गाउने होइन, समावेश हुने यति हुनुहुन्छ। उहाँहरूलाई हेर्दा पनि एकदम उत्साहित हुन्छु होइन। हामीले चाहिँ आफूलाई हेर्न कि अरूलाई हेर्न पर्ने छ, समस्यालाई हेर्नु पर्ने छ होइन। समस्या त तपाईँको समस्या आइरहने रहेछ क्या, समस्या भनेको कुवाको भ्यागुतो जस्तो छ क्या, त्यो कुवाको भ्यागुतो चाहिँ काँला मुनिको भ्यागुतो चाहिँ काँला माथि चढ्न ऊ एकदम जारी गरिरहन्छ, ऊ प्रयास गर्छ, तर हाम्रो परमात्मा परमेश्वरले एकदम त्यो समस्या नपरिकन हामीलाई उद्धार गर्नुहुनेछ क्या। त्यस्ता परमात्मा परमेश्वरलाई चिनेको होइन। पितालाई फेरि पनि करोडौँ करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। एकदम पितामा ध्यान दिनुहोस्, पितामै पर्नुहोस् होइन। यो जिन्दगी नै पितामा छ कि, सारा तपाईँको खुसी नै आनन्द नै पितामा छ, यहीँ रहेछ होइन। अब यहाँ आएर हामी फर्क्यौँ भने हामीले कहिले सुधार कहिले उद्धार पाउनु होइन। यसमा चाहिँ हामीले एकदम अडिग भएर एकदम तन मन ध्यानले पनि दिनुपर्ने छ। ईश्वरमा एकदम लाग्यौँ भने हामीले घरमा होइन हरेक ठाउँमा चाहिँ एकदम हामीले चाहिँ बाटो पाइने छ होइन। हामीलाई सफल बनाउने चाहिँ पिताको हातमा रहेछ होइन। त्यही भएर पितालाई एकदम सबैले एकदम निहालौँ, नजिकमा बसौँ होइन। यति भन्दै मेरो यो गवाईले चाहिँ सम्पूर्ण हजुरहरूलाई एकदम फलभन्दा आशिष मिलिसक्यो। हजुरहरूको गवाईले मलाई एकदम फलभन्दा आशिष मिलिसक्यो भन्दै हजुरहरूसँग बिदा हुन्छु। फेरि पनि उठ्ने चाहन्छु।
हाम्रो महिमा यही ईश्वर शनिबार मङ्गलबार पहिलो सलाम अगुवालाई नमस्कार। हाम्रो महिमा यही ईश्वर शनिबार मङ्गलबार पहिलो सलाम अगुवालाई नमस्कार। लेकै सल्लो यही हजुर बेसीमा टुनी हामीलाई ईश्वर नभई नहुने। लेकै सल्लो यही हजुर बेसीमा टुनी हामीलाई ईश्वर नभई नहुने। बिना पैसा यही ईश्वर डाक्टरले फाल्नुभयो, बिना पैसा यही हजुर डाक्टरले फाल्नुभयो, मुटुको रोग पिताले टाल्नुभयो, मुटुको रोग पिताले टाल्नुभयो। लेकै सल्लो यही हजुर बेसीमा टुनी हामीलाई ईश्वर नभई नहुने। परमात्मा ईश्वरलाई लाखौँ करोडौँको धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। ईश्वरीय भजन मार्ग सत्सङ्ग केन्द्र नेपालको उजागर धराहर प्रकाश सर, सुशीला म्याम र उहाँहरूको समस्त घर परिवारमा पनि उच्च शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरेर आज शिक्षा वचनको लागि, वचन खुवाउनको लागि आज हाम्रो विजय सरको समस्त घर परिवारलाई पनि उच्च शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। त जति पनि देश विदेशकै अग्रज अगुवा, शाखा प्रमुख, उपप्रमुख र केन्द्रीय लिडर, शाखा लिडर, पवित्र आत्मैबाट जन्मिनु भएको आत्मिक पवित्र सन्तानप्रति म दीपक चालिसेको तर्फबाट, सिन्धुपाल्चोक मेलम्चीको शाखाको तर्फबाट उच्च शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। त हिजोको दिनमा म पनि धेरै दलदलमा, कष्टमा, सङ्कष्टमा दबिएको थिएँ र संसारको मनुष्यहरूबाट म पछाडि पारिएको थियो भने र चाहिँ आज चाहिँ जुन दिनदेखिबाट रोमी 10:9 अङ्गीकार गरे पछाडि चाहिँ जुन दिनदेखिबाट चाहिँ मलाई चाहिँ पढ्न पनि आउँदैन थियो, लेख्न पनि आउँदैन थियो। त आज जुन दिनदेखिबाट मलाई अग्रज अगुवाले जुन दिनदेखिबाट चाहिँ मलाई चाहिँ ईश्वरीय मार्ग सच्चाइ केन्द्रमा चाहिँ यो भजनको किताब दिनुभयो र त्यस दिनदेखिबाट मैले अनुग्रहको शिक्षा र शान्ति पाएको छु। परमात्मा ईश्वरलाई अनिगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त हिजोको दिनमा संसारको घर दैलोमा सिन्धुपाल्चोक मेलम्चीदेखिबाट चाहिँ म हिजोको दिनमा चाहिँ म मान्छेहरूको घर दैलोमा, पसलमा र चाहिँ गल्ली गल्ली, गाउँ चोक चोकमा चाहिँ म हरेक ठाउँ ठाउँमा चाहिँ म माग्दै हिँड्नु पर्थ्यो औषधि खानको लागि भने आज त्यो औषधिलाई त आज हटाएर चाहिँ परमात्मा ईश्वरले आज भला चङ्गाइमा राख्नुभयो। परमात्मा ईश्वरलाई निम्ति धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त ए मेरो सन्तान, तिमी नडराऊ र धैर्य हौ र चाहिँ नभौराऊ भन्नुभएको थियो, भन्नुहुन्छ ईश्वरले। र चाहिँ एक दिन चाहिँ यो जुन मेरो चाहिँ यो दाहिनेपट्टिको चाहिँ मृगौला चाहिँ सुकेको थियो र अनि त्यहाँबाट चाहिँ त्यो मृगौलाले काम गरेको थिएन। अनि एक दिन चाहिँ धेरै दुख्यो, पिसाब फेर्नलाई पनि गाह्रो भयो र चाहिँ पेट एकदम दुख्या दुख्या हुने यो किडनी भएको ठाउँमा। अनि म आत्तिएँ। अनि आत्तिसके पछाडि मैले मेलम्ची शाखाको रविका म्यामलाई पनि मैले भने, म्याम हजुर मेरो त किडनी नै छैन रे भनेर म कति रोएँ। अनि त्यसकै भोलिपल्ट मैले भीम बाबालाई फोन गरेँ। अनि मैले भने भीम बाबालाई भने, त्यो त राम्रो हुनको लागि आएको हो बाबु, त्यो हालत र कष्ट, तपाईँले त्यो मृगौला राम्रो पलाइसक्यो भन्नुभयो। मृगौला राम्रै पलाइसकेको रहेछ। परमात्मा ईश्वरलाई निम्ति धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त हिजोको दिनमा मैले सांसारिक शिक्षा लिन नपाए तापनि आज अनुग्रहको शिक्षाद्वारा आज चाहिँ मैले चाहिँ विभिन्न चाहिँ आज चाहिँ तालिमहरूबाट चाहिँ आज चाहिँ झोल साबुन, हार्पिक, फिजेल, ह्यान्डवासहरू होइन, आज चाहिँ हरेक चिजहरूलाई बनाएर चाहिँ आज चाहिँ त्यो प्रशिक्षक भएर आज हिँड्न सक्ने र तालिम दिन सक्ने योग्य बनाउनु भयो। परमात्मा ईश्वरलाई अनिगिन्ती धन्यवाद गर्दछु। त आज उत्पादन मेलम्ची झोल साबुन उत्पादन केन्द्र भनेर चाहिँ आज मैले चाहिँ नाम दिएर चाहिँ आज पसल पनि खोल्न सक्ने योग्य बनाउनु भएको छ। परमात्मा ईश्वरलाई निम्ति धन्यवाद गर्दछु गुरु येशू मसीहको नाममा, गुरु येशू मसीहको नाममा। त समस्या र हालतहरू चाहिँ नआउने होइन रहेछ, हालत र समस्याहरू चाहिँ जे होस् राम्रो हुनको लागि आउने रहेछ। त मृत्युको मुखसम्म पनि पुर्याउने रहेछ दोस्रोवाला आत्माले। र किनभनेदेखि त्यो चाहिँ परीक्षा लिनुहुने रहेछ। परीक्षा लिइसके पछाडि चाहिँ जबकि मेरो चाहिँ लडेर म चाहिँ सांसारिक मान्छेको चाहिँ म मलामी जाँदै गर्दाखेरि चाहिँ जबकि म चाहिँ मलामी जाँदै गर्दाखेरि चाहिँ मलाई चाहिँ दोस्रोवाला आत्माले खेलायो। अनि खेलाइसके पछाडि चाहिँ त्यो बाँस चाहिँ यस्तो गहिराइमा थियो, तल थियो। त्यो बाँसलाई मैले तान्दाखेरि चाहिँ तलतिर मेरो टाउको तलतिर परेर लडेको भए म बाँच्ने अवस्थामा हुन्न थिएँ होला, अहिले पनि रहने थिएन होला। र अन्त त्यो बाँस तानिसकेर अन्त माथि समय ठाउँमा चाहिँ 2 मिनट 2-3 पाइला हिँडिसके पछाडि आफू भक्लक्क लडेर आफ्नो ज्यानले छिचेर खुट्टा फ्र्याक्चर भयो होइन। अनि तर चाहिँ हड्डी चर्केको छ भन्नुभयो डक्टरले। अनि तर मेरो हड्डी त चर्केको छैन, परमात्मा ईश्वर हजुरले भलाचङ्ग बनाइसक्नुभयो भन्नुभयो। त अनि त्यस पछाडि अनि फेरि फोन आयो। अनि त्यहाँबाट चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ मन्त्रालयबाट चाहिँ अनि दाइ तपाईँ कता हुनुहुन्छ, तपाईँ चाहिँ झोल साबुनको लागि चाहिँ ट्रेनिङमा जानु पर्यो, चाहिँ गाउँपालिका इन्द्रावती गाउँपालिका 9मा चाहिँ तपाईँ जानु पर्यो भनेर भन्नुभयो। अनि म्याम हजुर मलाई 15 दिनको समय दिनुहोस् भने। अनि 15 दिनको समय उहाँले दिनुभयो। त अनि 15 दिनको समय आइसके पछाडि चाहिँ आगोले पोले जस्तै चाहिँ पोलेर चाहिँ त्यो भतभती पोल्यो। अन्त मेरो दुईवटा नानुहरूलाई चाहिँ मैले भने बाल्टीको पानी यता ल्याउ त नानु भनेर भने होइन, ल्याउनु भयो। त त्यो प्लास्टर गरेको खुट्टालाई मैले झप्प लाएर चाहिँ मैले त्यो बाल्टीमा भिजाएर अनि उक्काएर फालेँ। त अनि उक्काएर फालिसके पछाडि अनि एकछिन पछाडि त 10-11 बजेपछि त फेरि फोन आयो होइन, अनि तपाईँको दाइ हजुर तपाईँको खुट्टा फ्र्याक्चर भएको ठिक भयो भन्नुभयो, ठिक भयो सक्नुहुन्छ त भन्नुभयो, सक्छु भने। र अनि त्यहाँबाट चाहिँ त्यो अनि त्यहाँबाट फेरि लट्ठीको सहारा लिँदै म उहाँ पुगेँ, तालिम चाहिँ कक्षामा पुगेँ होइन, चाहिँ गाउँपालिकामा पुगेर र चाहिँ अनि त्यहाँबाट चाहिँ वडा नम्बर 9 पुगेर अनि त्यहाँबाट चाहिँ मैले तालिम गराउन सक्ने यज्ञ गराउनु भयो। परमात्मा ईश्वरलाई अनिगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त अनि मलाई एकपट्टि चाहिँ अब दुःखदको खबर, एकतिर चाहिँ खुट्टा फ्र्याक्चर भएको अवस्था, एकतिर चाहिँ अनि म्याम हजुरको चाहिँ अब चाहिँ त्यो 5 वर्षीय त्यो सुई राख्नु भएको थियो। त अनि दुईवटा नानु भए पुग्छ भन्नुभएको थियो। अनि त्यस पछाडि चाहिँ अनि त्यहाँबाट चाहिँ 2 वर्ष बाँकी हुँदैमा चाहिँ फेरि चाहिँ अनि त्यहाँबाट सन्तान हाल्नु भएको रहेछ। परमात्मा ईश्वरलाई अनिगिन्ती धन्यवाद गर्छु। त सन्तान दिनुभएको रहेछ, खुसीको खबर दिनुभयो परमात्मा ईश्वरले दिनुभएको छ, अनिगिन्ती धन्यवाद गर्छु। मैले चाहिँ जे हुन्छ राम्रैको लागि हुन्छ, ईश्वरले चाहिँ राम्रै सन्तान दिनुभएको छ भने अनि त्यहाँबाट मैले भने, अनि मैले भन्दाखेरि उहाँले मान्नु भएन। अनि नमानिसके पछाडि चाहिँ अनि मेरो बहिनी चाहिँ संसारिक हुनुहुन्छ, काठमाडौँमा बस्नुहुन्छ। त अनि भाउजूलाई चाहिँ अनि बोलाएर चाहिँ अनि उहाँले चाहिँ अनि हेराउन लाउनु भएछ, राम्रै छ भनेर चाहिँ खुसीको खबर सुनाउनु भयो। परमात्मा ईश्वरलाई निम्ति धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त आज किनभनेदेखि आज यो तालिम गर्नुमा पनि चाहिँ आज मेरो बुवा चाहिँ झन्डै 9 सालको हुनुहुन्छ। त 9 सालको बुवा हुनुहुन्छ र त उहाँ अहिले पनि खेतीपातीमा काम गरेर अर्काको खेती कमाएर चाहिँ आधा खेत धनीलाई आधा चाहिँ आफूलाई राखेर खुवाउनु पर्ने थियो। त्यो लाजमा नपरोस् भनेर चाहिँ आज काम गरेर खान सक्ने एउटा सिपमूलक कामद्वारा चाहिँ आज परमात्मा ईश्वरले उठाउनु भयो। अनिगिन्ती धन्यवाद गर्छु यसमा पनि गुरु येशू मसीहको नाममा। त मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो भन्दै मेरो हजुरहरूको गवाईले पनि मेरो घर परिवारमा, व्यापार बिजनेसमा, पढाइ लेखाइ जागिरमा हरेक क्षेत्रमा प्रगति उन्नतिको आशिष र आशीर्वाद मिलिसक्यो भन्दै र मेरो गवाईले पनि हजुरहरूलाई दबाई भइसक्यो भन्दै म ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद।
परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा गवाई बताएर जानुहुने सम्पूर्णलाई पनि परमेश्वरको भरिपूर्ण आशिष मिलिसक्यो त यसमा नि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा आजको लागि गवाईको समय यति नै रहेको छ।
एउटा भजन गाउँछु म परमेश्वरको नाउँमा, परमेश्वरको नाउँमा, परमेश्वरको नाउँमा, गर्छु तिम्रै प्रशंसा टोलटोलानी गाउँमा, टोलटोलानी गाउँमा, टोलटोलानी गाउँमा। हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई कोटी कोटी धन्यवाद हाम्रो पितालाई, कोटी कोटी धन्यवाद हाम्रो पितालाई।
गवाई प्लस वचनको लागि माथिल्लो फ्लोरबाट जो कोही पनि लिडरजनहरू स्टेजको अग्रभागमा आउन सक्नुहुन्छ त यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा हैन। हाम्रो नेपालकै अगुवा सुशीला म्याम प्रकाश सरको होल फ्यामिलीलाई सुसम्मान र ढोक नमन गर्न चाहे र हाम्रो विजय सरलाई पनि ढोक नमन र सुसम्मान गर्न चाहे हैन। आज म पहिलोचोटि केन्द्रमा उभिँदैछु हैन, बोल्दैछु, केही घटी कमी भए पनि पिता र हजुरहरूले क्षमा गरिसक्नुभयो हैन। हाम्रो आलुमाइला शाखाको चुनुमाया आमा भूपाल बाबा सह अगुवा चित्र आले शर्मा पनि ढोक नमन र सुसम्मान गर्न चाहे हैन। ठाउँ ठाउँबाट पाल्नुभएका लिडर सर म्यामहरू, केन्द्रको लिडरहरू, म्युजिक सरहरू हैन, अनि ईश्वरको पवित्र सन्तानहरूमा म आलुमाइला शाखाको तर्फबाट र म व्यक्तिगत तर्फबाट सकु लामाको तर्फबाट ढोक नमन र सुसम्मान गर्न चाहे हैन। परमेश्वरले आशिष त कति दिनुभएको छ, कति दिनुभएको छ हैन।
हिजोको दिनमा म पनि लत्रेको थिएँ, झरेको थिएँ होइन, परमेश्वरले मलाई उठाउनु भयो। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। मैले परमेश्वर चिने मेरो आफ्नै कारणले होइन। मलाई एकदम घाँटीमा एकदम टन्सिल हुन्थ्यो होइन। टन्सिल पनि यस्तो हुन्थ्यो कि जसलाई जुन रोगको भएको छ उसलाई नै थाहा हुन्छ त्यो रोगको व्यथा कस्तो हुन्छ भनेर होइन। मैले त्यो कति कुराहरूमा मलाई शैतानले खानाबाट वञ्चित गरेको थियो होइन। स्याउहरू पनि मैले उसिनेर तातो पानीमा उमालेर खान पर्थ्यो भनेपछि मेरो हालत कस्तो हुन्थ्यो होइन। अनि गलफुल आउँथ्यो, गलफुल पनि कस्तो भने मैले त्यो एन्टिबायोटिकहरू कति खान पर्थ्यो। दिनदिनै 5-5 दिनमा मैले यो घाँटीमा मैले त्यो पट्टी फेर्न पर्थ्यो होइन। त्यो जबदेखि मैले ईश्वरलाई चिनेँ होइन, परमेश्वर पितालाई पिता भनेर चिनेँ, त्यसपछि मलाई टन्सिल भन्ने कुरा केही थाहा छैन होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। हिजोको दिनमा मेरो झोलाभरि दबाई हुन्थ्यो होइन। ड्युटी काम गर्थेँ होइन। ड्युटीबाट आउँदाखेरि मसँग त्यो डिकोल अनि सिटामोलको पत्ता सकेपछि नि ला म त अब बाँच्दिनँ कि त्यस्तो मलाई फिल हुन्थ्यो कि। जुनदेखिदेखि मलाई पिता भनेर चिने त्यसपछि मैले 5 रुपियाँको पनि दबाई खानु परेको छैन होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो होइन। बिरौटा शाखाको लिडर बिना दिदी, उहाँ जुन जस्तो अवस्थामा पनि ईश्वरको भरपुर आशिष होइन। अब समय पनि थोरै छ, यसै क्रममा अब मैले परमेश्वरले त भन्नुभएको छ नि त, मेरो परीक्षा तिमीले लिग, मेरो परीक्षा तिमीले लिग, तिम्रो परीक्षामा म उत्तीर्ण भए मात्रै मेरो छोराछोरीहरू तिमीले विश्वास गर। त्यस्तै गरेर मैले पनि हिजोको दिनमा कति व्रतहरू गर्थेँ, कति तीर्थधामहरू धान्थेँ होइन, स्वस्थानीको व्रत यो अक्रम बक्रम कति गर्थेँ होइन। तर मैले कहिले पनि हुन्छ नि शान्ति पाएको थिइनँ। जुन दिनदेखि मैले पिता भनेर चिनेँ त्यसपछि सुख शान्ति सब आनन्द पाएँ। पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। यसै क्रममा अब मैले कति दबाईहरू खानु पर्थ्यो होइन टन्सिलको कारणले, त्यो मेरो पिताले मलाई उस गराइदिनु भयो नि त। अनि मैले कति कुराहरूमा मलाई खाना शैतानले वञ्चित गराएको थियो होइन, त्यो कुराहरू पनि मलाई खाना योग्य मेरो पिताले बनाउनु भयो होइन। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यो समस्या हटेपछि मैले पितालाई अझै मन दिएँ होइन। मैले परमेश्वर चिनेको लकडाउनको बेलामा हो, जुन दिन सारा संसारको घर ढोका बन्द थियो त मेरो मनको ढोका खोल्ने ईश्वरको योजना रहेछ होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। यसै क्रममा मैले विश्वास गर्दै गएँ, गर्दै गएँ होइन। त्यसपछि मेरो काममा म 13 वर्ष भइसक्यो मेरो प्राइभेट कम्पनीमा म काम गर्छु, त्यसमा मेरो प्रमोसन भएकै थिएन, जबकि म डिजर्भ गर्थेँ त्यो कुराहरूमा होइन। जब मैले परमेश्वर पितामा मन दिँदै गएँ, दिँदै गएँ, त्यहाँ पनि मलाई सुपरभाइजरको पोस्टमा परमेश्वर पिताले लग्नुभयो। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै क्रममा मन दिँदै जाँदा दिँदै जाँदा म यता पनि ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रमा आलु महिला शाखाबाट म लिडर हुने योग्य बनाउनु भयो। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। जब लिडर भए, जब लिडर हुन्छ, जब लिडर हुन्छ, जब अगुवा हुन्छ, त्यसमा त्यस्तोलाई उहाँलाई जस्तो हालत कसैलाई पनि आउँदैन हो, मलाई पनि आएको थियो। हालत आउँछ त उन्नति र प्रगतिको लागि होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। जब म लिडरमा घोषित भएँ होइन, तब त्यस्तै 4-5 दिनपछि मेरो बाबालाई एक छतबाट माथि खसालिदियो होइन शैतानले। जबकि म हाउसिङ आउनको लागि तयार थिएँ, मलाई त थाहै थिएन मेरो बाबा खसेको भनेर। मेरो घरमा कुकुर पो रोएर कुकुर गर्दा पो बल्ल थाहा पाएँ मेरो बाबा खसेको छ भनेर होइन। खस्दाखेरि अब 76 इयरको 76 वर्षको बुढो त्यो माथिबाट खस्दाखेरि हालत कस्तो हुन्छ होइन। अनि मेरो घरमा अहिले अब सबैजना बाहिर हुनुहुन्छ होइन, मेरो बा आमा म मात्रै छु होइन। अनि गर्दाखेरि हामीले, म त ईश्वरको सन्तान, तर मेरो परिवारमा कोही पनि ईश्वरको सन्तान होइन, तर निन्दा गर्नु हुँदैन होइन। आज पनि तेरो सच्चै जाऊ है, अहिले आएर कपडा धोए पनि हुन्छ भनेर भन्ने योग्य पनि परमात्मा परमेश्वरले बनाउनु भयो होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै क्रममा मैले बाबालाई हस्पिटल लगेको थिइनँ, तर अब उनीहरू त अविश्वासी छ नि त, अब हस्पिटल लैजाऊँ लैजाऊँ भन्यो होइन। सामुदायिक हस्पिटल मेरो मामाको छोरा डक्टर हुनुहुन्छ होइन, सामुदायिक हस्पिटलमा गएँ होइन। अनि जाँदाखेरि चाहिँ अब मेरो बाबाको चाहिँ 12-13वटा एक्सरे गरेको थियो कि होइन।
म अलिक सर्टकटमा भन्न चाहेँ किनभने समय छैन होइन। गर्दाखेरि चाहिँ मलाई इमर्जेन्सी वार्डमा बोलाउनु भयो अनि एक्सरे त्यो टिभी जस्तो ठाउँमा राखेर अनि यता राखेर मलाई देखाउनु भयो, तपाईँको बाबा माथिबाटै खसेको हो? मैले मेरो बाबा माथिबाटै खसेको हो। यो असम्भव हुनै सक्दैन, किनकि मेरो बाबाको केही हड्डी पनि नटुटी, यताको हेऱ्यो हड्डी मात्रै टुटेको, जो अब कि यो कुरकुरे हड्डी हो होइन, यो चाहिँ हाम्रो बालुवा जस्तो हुँदो रहेछ। यो चाहिँ 3 महिना के अरे कति उसमा आफसे आफ जोइन हुन्छ भनेर भन्नुभएको थियो। जब कि मेरो भाइ डक्टर थियो, उहाँले चाहिँ निराशा गर्छ, दिदी अब के अरे बाबा त 3-4 वर्ष त बेड रिस्क हुन्छ। जब कि मेरो परमेश्वरले मैले त्यति बेला अब हुन्छ नि मान्छेले वचन खेलाउनु वचन खेलाउनु, त्यति बेला मैले हड्डीको वचन खेलाएको राखेको थिएँ। पिता मैले अन्य भाषा गरेँ होइन, प्रार्थना गरेँ। पिताले त कहिले पनि लाजमा पार्नुहुन्न क्या, कहिले पनि लाजमा पार्नुहुन्न। परमेश्वर पिताले त भन्नुभएको छ नि त, मेरो घरमा कोही पनि परमेश्वरको सन्तान होइन तर निन्दा गर्न। परमेश्वरले भन्नुभएको छ नि, त एक मात्र विश्वासी हो, तेरो सारा 7 पुस्ताको काम म गर्नेछु। त्यति बेला मेरो परमेश्वर पिताले गरेर देखाउनु भयो होइन। अनि 3 वर्षसम्म तपाईँको बाबा उठ्नै सक्दैन, बेड रेस्टै हो भन्नेको डक्टरले मेरो बाबा 6 महिनामा स्कुटर चलाएर मेरो आमालाई चढाएर हिँड्ने पनि योग्य परमात्मा परमेश्वरले बनाउनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यति बेला मैले ईश्वर नचिनेको भए म कति ठाउँमा भौतारिन्थेँ होला, कति मेरो पैसाहरू नाश हुने थियो होइन। तर परमेश्वरले मलाई लाजमा पार्नुहुन्न। पिता यो गुण हजुरलाई म कसरी चिन्नु, यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। यसै क्रममा अब विश्वास पनि बढ्दै गयो होइन। मैले अघि नै भने हालत आउँछ उन्नति प्रगतिको लागि होइन। आमा औँसीको दिनमा मेरो आमालाई फेरि शैतानले चाहिँ लडाइदिएर रहेछ। लडाइँ पनि कस्तो भने त्यो दैलोमा के आधी जिउ माथि आधी जिउ यता होइन, अनि मोटो हुनुहुन्छ होइन, उहाँ घरमा कोही पनि नरहेछ, म ड्युटी गएको थिएँ होइन। मेरो आमा उठ्नै नसक्ने स्थितिमा रहेछ होइन। अनि आधी घन्टापछि मेरो बाबा आएर उठाएर प्लास्टर गर्यो। गर्दाखेरि चाहिँ अब हात अलिकति टुटेको रहेछ, तैपनि म निरुत्साहित भएन कि। जब हामी विश्वासमा अघि बढ्दै गर्छौँ, जब हामीसँग प्यारो हुन्छ नि, हामीलाई हान्छ हामीलाई नहानेपछि जो हामीसँग नजिक हुन्छ उनीहरूलाई नै चलाउँछ कि होइन। अनि गर्दाखेरि 6 महिनासम्म प्लास्टर राख्नुपर्छ भन्थ्यो, तर म त विश्वासी नि त, मेरो आमाको 3 महिनामा प्लास्टर निकालेर भला चङ्गा परमेश्वर पिताले बनाउनु भएन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। अनि यसै क्रममा अब म जहिले पनि आउट अफ भ्याली गएँ भने मेरो बाउलाई माथिबाट खसालिदिने कि मेरो आमालाई हात भाँचिदिने, अनि म के के गरिदिने है। यसै क्रममा चाहिँ म राडाताल जाने बेला चाहिँ अब जुन आफूसँग प्यारो हुन्छ शैतानले त त्यही चलाउने नै भयो नि, हो कि होइन हजुर होइन। यसै क्रममा म अब कुकुर प्रेमी होइन, मेरो कुकुरलाई चाहिँ राम्रै थियो, नर्मलै थियो होइन, के अरे खाना लाउन खाना उसले अलिक सकेन, अनि त्यही पनि परमेश्वर पिता भनेर मैले उसलाई हस्पिटल लगेँ होइन। लाँदाखेरि चाहिँ तेरो कुकुर एकदम एकदम लास्ट स्टेजमा छ, 50-50% चान्स छ। जस्तो हाम्रो अब रातो सेल सेतो सेल हुन्छ नि, उसको चाहिँ 3 लाख हुनुमा जम्मा 20,000 रहेछ कि होइन। उसले मलाई रिपोर्ट दियो होइन। अनि भन्दाखेरि त पिता म त हजुरको सन्तान हो नि, के भन्दैछ यो डक्टरले, म त केही पनि बुझ्दिनँ नि भने होइन। अनि म बेलुका आएँ, अनि एकदम निरुत्साहित भएँ, किनकि त्यो मेरो एकदम प्यारो थियो होइन। तर म कहिले पनि निरुत्साहित भइनँ होइन। अनि परमेश्वरसँग माग्दै गएँ। अब कुकुर त हो नि होइन, जसरी अब परमेश्वरले सृष्टि गर्नुभयो किरा फटेङ्ग्रा जसरी नसा हड्डी छाला बनाउनु, त्यसरी नै पिता हजुरले नै सृष्टि गर्नुभएको। म यो हेर्नको लागि म हजुरको शरणमा गएकै होइन, यसलाई भला चङ्गा बनाउनु भयो भनेर मैले उसलाई च्यापेर कति अन्य भाषामा माग्थेँ होइन। उसले डक्टरले 1 महिनाको दबाई दियो, मैले उसहरू नि गरेँ। अहिले मेरो कुकुरलाई हात छुधरि आउन। पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। यसै क्रममा अब जाने क्रममा चाहिँ मेरो ड्युटी चाहिँ अब 9 9:30 त्यस्तै परे 10 पनि बज्छ कहिलेकाहीँ होइन। कामबाट छुट्दाखेरि मेरो ठुलो एक्सिडेन्ट भयो कि होइन, ठुलो एक्सिडेन्ट भयो होइन। त्यो एक्सिडेन्ट चाहिँ अब हो सवारी साधन लिएर हिँडेपछि एक्सिडेन्ट हुन्छ, त्यो सामान्य नै थियो। तर त्यो दिनमा चाहिँ मेरो ठुलो एक्सिडेन्ट भयो होइन। अनि त्यो मान्छेसँग मेरो अब डिस्कस नै पऱ्यो, किनभने मेरो पछाडि स्कुटरको मेरो केही पनि पार्टपुर्जै थिएन होइन। तर पनि मलाई अरू अरू मान्छेले स्वर्गदूतहरू खटाएर मलाई उसको बिल बुक राख्न लगायो र मेरो पैसा पनि तिर्दियो। तर त्यो बिचको कन्डिसन हुन्छ नि, त्यो वेकअप हुन मलाई 3 हप्ता लाग्थ्यो कि होइन। अनि तर मैले कहिले पनि पितालाई, मैले कहिले पनि अहिलेसम्म म पितालाई गुनासै गर्दिनँ कि हिजो कति भोक भोकै हिँडेको थियो, कति उस गर्दा त हामीले उन्नति प्रगति नै पाएको थिएन, यहाँ त टन्न खायो होइन, आफ्नो आत्मा सफा बनाएर ल्यायो भने आशिष आउँछ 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 भन्ने मेरो मन बढाएँ होइन। मैले कहिले पनि निरुत्साहित गरिनँ होइन। कहिलेकाहीँ त हुन्थ्यो म त सधैँ यस्तै हो क्या, सच्चाइ गए पनि म त अब सधैँ यस्तै हुन्छ क्या भन्ने पनि मन आएको थियो, तर मैले कहिले पनि हरेस खाइनँ होइन। मैले छुट्टी पनि पाउने थिइनँ, तर त्यो दिन चाहिँ मैले एकदम पितामा महिमामा एकदम लगाइरहेँ। मैले कहिले पनि पितामा गुनासो पनि गरिनँ होइन। गर्दाखेरि चाहिँ फागुन 27 गते माथिल्लो गगनगौडामा चाहिँ फेलोसिप थियो होइन। मैले फेलोसिपमा भाग लिएँ होइन, जबकि मैले छुट्टी नै पाउने थिइनँ। अनि मेरो त्यो एक्सिडेन्ट पनि थियो, त्यो मलाई वोकअप हुन मलाई उस भइरहेको थियो, तर मैले त्यो हालतलाई हेरेको थिइनँ। हालतलाई टेक र हालतभन्दा म ठुलो, मभन्दा मेरो पिता ठुलो भनेर मैले मन बढाएको थिएँ होइन। त्यसै क्रममा चाहिँ हाम्रो घर चाहिँ अलिक सानो थियो, तर मेरो बाबाले चाहिँ कुरै नबुझ्ने कि होइन। हामी आर्थिक स्थिति कमजोर पनि होइन, तर सैतानले खेलाएर अब घर बनाउनै नदिने होइन। मेरो दाइ भाउजूहरू सबैजना युके हुनुहुन्छ होइन, दाइसँग नि बोलचाल नै नभएको त्यो घर बनाउने। जब मैले 27 गते फेलोसिपमा मैले भाग लिएँ, अनि मेरो त्यो हालत पनि थियो, हालतलाई हेरिनँ, तर भाग लिएँ, परमेश्वरमा मन लगाइरहेँ। मैले 12 आनाको जग्गा 2.5 तलाको घर लेकसाइडमा किन्ने योग्य पनि मेरो पिताले बनाउनु भयो। मेरो बाबाको मन पनि चेन्ज परमेश्वर पिताले गराउनु भयो होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरमा असम्भव केही पनि छैन। हो, हालत आउँछ, हालत नआइकन प्रगति र उन्नति हुँदै हुँदैन होइन। परमेश्वर पिताले त भन्नुभएको छ नि, नडरा मेरो सन्तान, तेरो सङ्गमा, तेरो अङ्गमा, तेरो हरेक कुरामा म तेरो साथ छु। स्वयं म तेरो साथमै भए त किन डराउँछस्? अघि बढ, अघि बढ, अघि बढ, अघि बढ भन्ने पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। हो, कुनै कुनै प्रार्थनाहरू, कुनै कुनै कुराहरू हामीले हाम्रो प्रार्थना कहिलेकाहीँ सुनवाई भएको जस्तो लाग्दैन। हो, मेरो पनि अहिले कुनै प्रार्थनाहरू परमेश्वरले सुने छैन कि भएको छैन, तर निरुत्साहित हुनु नहुनु, किनकि जुन कुरा हाम्रो लागि डिजर्भ छ, मेरो सन्तानले उसलाई राम्रो सुख शान्ति लङ लास्टिङ हुन्छ भने मात्रै परमेश्वर पिताले दिनुहुन्छ। दिनुहुन्छ त तपाईँ त्यसको लागि लायकको छ भने परमेश्वर पिताले अवश्य तपाईँको प्रार्थनाको सुनवाई गर्नुहुनेछ। पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर पिताले भन्नुभएको छ नि, तिमीले गरेको हरेक प्रार्थना, हरेक प्रार्थना मेरो लागि छुट्याएको समयहरूको सुनवाई म गरिरहेको छु। हे मेरो छोराछोरीहरू, तिमी नआत्तिऊ, तिम्रो हरेक कुराहरूमा, तिम्रो सङ्गमा, तिम्रो अङ्गमा म छु। तिमी एक पाइला चाल, म तिम्रो लागि 10 पाइला चालेछु। तिमीले भनेका प्रार्थनाहरू सुन्नको लागि मेरो कान बहिरो भएको छैन। तिमी एक पाइला चाल, म तिम्रो लागि 10 पाइला चाल्नेछु। तिमीले माग, तिमी मागेर थाक्नेछौ, म दिएर थाक्ने छैन भन्ने ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा होइन। परमेश्वर पिता, म जुन जस्तो अवस्थामा भए पनि हिजो म कस्तो थिएँ त्यो मलाई नै थाहा छ नि त, कि मलाई थाहा छ कि मेरो परमेश्वर पितालाई थाहा छ नि त होइन। हिजोको दिनमा मेरो कुन राम्रो कपडा लाएर म एकदम राम्री खुसी देखिन्छु, कुन रिसोर्टमा खाएर मलाई एकदम आनन्द मिल्थ्यो, यस्तो अवस्था थियो कि मेरो हिजोको दिनमा जब म घुम्न गएँ नि एक्स्ट्रा छुट्टी लिन पर्ने कि, किनभने मेरो थकाइ लाग्थ्यो होइन, म फ्रेस हुने थिइनँ कि होइन। अनि एक दिन छुट्टी लिएर काममा जाँदा पनि म झुम्म भइरहेको थिएँ। जबदेखि पितालाई परमेश्वर पिता भनेर चिएँ, सारा सुख शान्ति आनन्द यही महिमामा पाएँ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाम। परमेश्वर पिताले त भन्नुभएको छ नि त, सुख शान्ति खोज्दै हिँडे पाइन कै पनि, सुख शान्ति खोज्दै हिँडे पाइन कै पनि, सच्चाइ आए शान्ति पाए छक्कै मै पनि, सच्चाइ आए शान्ति पाए छक्कै मै पनि। हो कि हजुर? परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा होइन। हामीले त दिन नै के नै सकिन्छ र परमेश्वर पितालाई होइन, एउटा धन्यवादको बलि मात्रै चढाउने होइन। यसै गवाई र वचनले हजुरहरूलाई फल र आशिष मिलिसक्यो र हजुरहरूको गवाई र वचनले मलाई पनि फल आशिष मिलिसक्यो भन्दै आज कार्यक्रम सञ्चालिका म्याम हजुरलाई पनि ईश्वरको भरपुर आशिष भन्दै म यहाँबाट उज्यालो पर्न पाएँ। के भुलचुक भए हजुरहरूले र पिताले क्षमा गरिसक्नुभयो भन्दै म यहाँबाट ओझेल हुन चाहेँ।
त्यसै गरी अब हामी सम्पूर्णलाई परमेश्वरको मुख भएर वचन छर्नको लागि आउँदै हुनुहुन्छ। यसै सच्चाइ केन्द्र नेपालको सहअगुवा विजय सर हजुर आउँदै हुनुहुन्छ। सम्पूर्णले शिरभन्दा माथि लगेर ताली बजाएर स्वागत गर्नुहोला। त यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यसै गरी हाम्रा अग्रज, हाम्रा आत्मीय साथी, आत्मीय मातापिता जहाँ हुनुहुन्छ, परमेश्वरको कार्यमा हुनुहुन्छ, उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि आज स्टेजमा उपस्थित हुनुहुने अग्रज, अगुवाजन, लिडरजनप्रति पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र साथै आज ईश्वरको भजनको निम्ति तल्लो फ्लोरमा जति पनि उपस्थिति हुनुहुन्छ हजुरहरूप्रति पनि म विजयदीप गैरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको महिमाको निम्ति हामी जो उपस्थिति जनाएका छौँ होइन, यस उपस्थिति जनाउनको निम्ति सर म्यामको एउटा योजना थियो, भर्खर मात्र सम्पन्न भएको थियो। देउसी भैरे खुत्रुकेको नामद्वारा हामीले आफ्नै भवन, आफ्नै स्थान, आफ्नै ठाउँ बनाउनु पर्छ भन्ने जुन सर म्यामको योजना थियो, हामी सबैको निम्ति साझा घर हुनुपर्छ भन्ने जुन उद्देश्यको साथ सर म्यामले सुरु गर्नुभएको थियो, भव्य र सभ्यको साथ सम्पन्न पनि भइसकेको थियो। र अहिलेसम्म पनि कतिले मन खोलेर होइन आफ्नो सहयोग पुर्याइरहनु भएको छ। हजुरहरू सम्पूर्णको साथ सपोर्टले नै हामी सबै बलियो हुने हो होइन, पावरफुल बन्ने हो। किनकि हामी जब एक ढेका हुन्छौँ तब हाम्रो निम्ति कुनै पनि असम्भव काम भन्ने हुँदै हुँदैन। हरेक असम्भव कुरालाई सम्भवमा परमेश्वरले जस्तो गरी परिवर्तन गरिदिनु भएको छ, त्यस्तै गरी जब तपाईँ हाम्रो मन एक हुन्छ त कार्य पनि सहज हुन्छ। त्यस्तै गरी अहिलेसम्म पनि मन खोलेर हजुरहरूले सर सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि पनि ईश्वर पिताबाट नै भरिपूर्ण आशिष भन्दा पनि फलभन्दा पनि भरिपूर्ण आशिष भइसक्यो भन्दै ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी हामी जब परमेश्वरमा मन बढाउने प्रयास गर्छौँ, विश्वासको पात्र बढाउने सुरुवात गर्छौँ त हामीलाई थाहा नै हुँदैन कि परमेश्वरमा कसरी मन बढाउने होइन, परमेश्वरमा विश्वास कसरी गर्ने भनेर हामी एकअर्कासँग सोध्छौँ, बुझ्छौँ होइन, बुझ्न पनि पर्छ, सोध्न पनि पर्छ र कसरी मन बढाउने भन्ने आफैलाई सोधिराखेका हुन्छौँ। हामीले सबैभन्दा पहिला परमेश्वरको प्रति मन बढाउनु, परमेश्वरको प्रति चाहत राख्नु भनेको नै पहिलो सिँढी चढ्नु नै सुन्नमा मन दिनु हो होइन। हामीले कहिले पनि सोध्छौँ नि कि कसरी, त्यो कसरीलाई सुन्नको पर्त आफ्नो कान ईश्वरको वचनको तर्फ खोल्नुहोस् होइन। जस्तो हृदयको ढोका हुन्छ नि, कतिपय हाम्रो बन्द थियो, जब खुल्यो त स्थान पायौँ नि हामीले होइन। त्यस्तै गरी जब परमेश्वरको प्रति हामीले विश्वास कसरी बढाउने भन्ने क्रममा सबभन्दा पहिला सुन्ने इच्छा जाग्नु, सुन्ने इच्छालाई जगाउनुहोस्। जब सुन्ने इच्छा जाग्छ, जब एउटै शब्दले पनि कार्य गर्न सुरु गर्छ। जब सुन्ने इच्छा हामीले चाहत बढाउँछौँ परमेश्वरको तर्फ, त हामीलाई अरू सुन्न इच्छा लाग्छ, हामीलाई अरू सुन्न मन लाग्छ। जब सुन्न मन लाग्छ नि, सोच्नुहोस् कि तपाईँको विश्वास बढ्न सुरु हुँदैछ होइन परमेश्वरको तर्फ। जब तपाईँले विश्वासलाई बढाउनुहुन्छ तब तपाईँको रुकिएका कामहरू, रुकिएका मार्गहरू, रुकिएका हरेक सोच विचारहरूलाई परमेश्वरले छ्याङ्ग बनाएर खोलिदिनुहुन्छ र हाम्रो कामहरू सजिलै प्राप्त हाम्रो अगाडि तयार हुन्छ होइन। त्यसकारण परमेश्वर भन्नुहुन्छ कि यदि कसैले म प्रति मन लगाउँछ भने उसको लागि सारा काम मैले तयार बनाइदिएको छु, बनाइदिइसकेको छु। जस्तो गरी जीवित जीव जन्तुहरूलाई प्रशस्त रूपमा परमेश्वरले सृष्टि गरिदिनु भयो होइन, खानाको लागि अनाज हरेक कुराहरू होइन। त्यस्तै हामी पनि एउटा जीवित चेतनाशील प्राणी होइन, त हरेकको लागि तयार बनाइदिनु भयो। त हरेकले आफ्ना आफ्ना पेटहरू भरे होइन, जति जरुरत थियो पेटमा त्यति नै भरे र आफ्नो स्थानमा बसे होइन, आफ्नो गन्तव्यमा गए होइन। अनि जब इन्सानको, जब जीवित प्राणी, चेतनाशील प्राणी मानवको जब पालो आयो, उसले आफ्नो पेट पनि भर्यो र अनि भएका कुरा पनि सोरेर भकारीमा राखिदियो होइन। जति प्रयोग हुन थियो त्यति प्रयोग भयो, जो पढेको थियो त्यसमा किडा लागेर सडेर गयो होइन। हामीले जो कुरा संसारबाट बटुलेका थियौँ, हामीले कतिपय हेर्छौँ नि चराचुरुङ्गी होइन, त्यो प्राणीहरूले आफूलाई जरुरत अनुसार के गर्छ त, खोज्छ, खान्छ होइन, आफ्नो बच्चाको जरुरत अनुसार लिन्छ, उत्तिमा नै सीमित रहन्छ। तर हामी के गर्छौँ, हामी 7 जन्म तकको लागि सोर्नुपर्छ भन्ने हाम्रो चेतना त्यहाँ पुगेको हुन्छ। त्यसकारण अनि दुःख सिर्जना हामी आफै गर्छौँ। अब सोरेका छौँ त त्यसलाई कसरी गर्ने, त्यसलाई कसरी ठाउँ लगाउने, अनि चिन्ताको विषय हामी आफै उत्पन्न गराउन थाल्छौँ। तर परमेश्वर भन्नुहुन्छ, तिम्रो लागि मैले सम्पूर्ण कुरा तयार बनाइदिएको छु, त तिमी के को लागि चिन्ता गर्छौ? ममा सुम्प्यौ र तिमी फ्री भौ, ढुक्क भौ र सुखमा रहौ भनेर परमेश्वर भन्नुहुन्छ। तर हामी सुन्नमा के गर्छौँ? ढिलो गर्छौँ, अनि बोल्नमा के गर्छौँ? छिटो गर्छौँ, र हामी आफ्नो लागि दुःखको मार्ग आफै बनाउँछौँ। तर परमेश्वर भन्नुहुन्छ त्यहाँ पनि कि तिमीले हिँडेको बाटोमा पनि ठेस लाग्ला भनी मैले ढुङ्गाहरू पन्छाइदिएको छु मेरो सन्तान, तिमी ढुक्क भएर ममा रहेर तिमी हिँड र ममा विश्वास गर्नेले कहिले पनि दुःख पाउने छैन भनेर परमेश्वर पिता भन्नुहुन्छ, होइन? त्यस्तै गरी हामी सबैको निम्ति जो परमेश्वरले हामी सबैको निम्ति सिर्जना गर्नुभयो, त्यस्तै गरी नै तपाईँ हाम्रो लागि आज हाम्रो सर म्यामले पनि एउटा योजना बुन्नुभयो, एउटा मार्ग चुन्नुभयो। जस्तो गरी परमेश्वरले सही मार्ग डोराउनु भयो, त्यस्तै गरी सही मार्ग नै सही हो भनेर पल्लो छेउदेखि पल्लो छेउसम्म देखाउने प्रयास गर्नुभयो र आज यहाँ मात्रै नै पुरा संसारभरि नै परमेश्वरको महिमा भइरहेको छ, परमेश्वरको योजना अनुसार कार्य भइरहेको छ। र वचनमा पनि लेखिएको छ कि हामीले खोजेको कुरा पाइन्छ भनेको जस्तै, होइन? जस्तो गरी हाम्रो मन यदि केही कुरामा लाग्छ र त्यो कुरा सत्यमा हो भने हामीले सोचेको भन्दा पनि अझ धेरैमा रिटर्न आउँछ भनेको जस्तै, जस्तो गरी परमेश्वरले हाम्रो निम्ति सुरुदेखि नै योजना बुनिदिनु भयो, त्यस्तै गरी नै हरेक वचन, हरेक शब्द शब्द होइन सत्य छ भनेर उहाँले लेखिदिनु भयो, होइन? उहाँले भनिदिनु भयो अनि लेखियो, होइन? शास्त्र हामीले पढ्छौँ, जस्तो शास्त्र पढे अनुसार हामीले शास्त्रमा मात्रै सीमित नभई आज परमेश्वरले स्वयं बनाएको यस आत्मालाई पनि हामी के त परमेश्वरमा सुम्पिन्छौँ त हामीले नसोचेको कुराहरू पनि हाम्रो अगाडि तयार भएर पाएका हुन्छौँ, होइन? जस्तो गरी वचनमा लेखिएको छ, तर म सोध्दछु, होइन? वचनमा लेखिएको छ, तर म सोध्दछु कि के तिनीहरूले सुनेका छन्? कि परमेश्वर सोध्नुहुन्छ, के तिनीहरूले सुनेका छन्? निश्चय नै तिनीहरूले सुनेका छन्, किनकि तिनीहरूको आवाज सारा पृथ्वीभरि पुगेको छ, होइन? जस्तो गरी आज सारा जगतभरि, सारा संसारभरि सुनिएको छ नि, होइन? हिजोको दिनमा सुनेको छ भने आज आँखाले प्रत्यक्ष देखिएको पनि छ कि, होइन? परमेश्वरको कार्य भएको हाम्रो स्वयं आँखाले, संसारको आँखाले पनि देखिएको छ। तपाईँहरूमध्ये सबैले देख्नुभएकै छ आज परमेश्वरको कार्य कहाँ कहाँ कसरी अनि कत्रो ठुलो भइरहेको छ। आज पनि सर म्याम वन क्याम्पसको उद्घाटनमा हुनुहुन्छ। महिमै महिमा, महिमै महिमा। र परमेश्वर भन्नुहुन्छ के सबैले सुनेका छौ त? सुनेका छौ भने त देखेका पनि छौ। हिजोको दिनमा अदृष्टिमा म थिएँ भने आज मैले गरेको काम तिम्रो दृष्टिमा छ। के तिमीले आफ्नो आँखाहरू खोलेका छौ? के तिमीले आफ्नै आँखाले देखेका छौ भनेर सोध्नुहुन्छ। हामी मध्ये कस कसले देखेका छौँ परमेश्वरको काम? हात उठाउनुहोस् त। अनि एकचोटि जोरदार दोस्रो हात उठाएर ताली बजाउनुहोस्, किनकि हामीले देखेका छौँ यो प्रमाण हो, होइन? हामीले बुझेका छौँ यो प्रमाण हो, हामीले स्वयं गरेका छौँ यो प्रमाण हो, होइन? त पिता भन्नुहुन्छ पृथ्वीभरि पुगेको छ र तिनीहरूका वचन संसारको पल्लो छेउसम्म पुगेका छन्, होइन? परमेश्वर भन्नुहुन्छ कि तिनीहरूका वचन, जस्तो हाम्रो अगुवा, होइन, हाम्रो लिडर कोही पनि होइन, उहाँले बोलेको वचन पनि पृथ्वीको सबै कुनामा पुगेको छ, किनकि त्यो वचन स्वयं परमेश्वर पिता प्रकट भएर भनिरहनु भएको छ। यस विश्वासको हेतु जसले विश्वास गर्यो उसको लागि संसारको ज्योति नै त्यो वचनले काम गरिसक्यो, होइन? यस विश्वासको आधारमा नै परमेश्वरले काम गरिसक्नुभयो, होइन? किनकि परमेश्वरले के भन्नुभएको छ भने सुरुमा नै तिमी जगतको ज्योति हौ भनेर भन्नुभएको छ। त्यस ज्योति जलाउनको निम्ति हरेक समय परमेश्वरले आफू स्वयं उपस्थिति भएर तपाईँ हामीलाई वचन छरिरहनु भएको छ, होइन? अनि त्यस वचनलाई जसले सुन्ने इच्छा जतायो, जसले सुन्ने चाहत बढायो, उसको निम्ति विश्वासको पहिलो सिँढी पार भयो, होइन? त आज तपाईँ हामी सबैसित पनि यो प्रत्यक्ष हामीले भोगिरहेका छौँ, गरिराखेका छौँ, देखिराखेका छौँ र हामीले सुनिराखेका छौँ। किनकि जस्तो गरी भजनमा पनि एकदमै हाम्रो रञ्जन सरको सिर्जनाको भजन छ, जस्तो वचनमा लेखिएको छ, अल्लो छेउ पल्लो छेउ सबै छेउमा मैले तिम्रो लागि तयार बनाएर राखेको पौष्टिक खानाहरू तिमी आफ्नो चाहत बढाऊ र आफ्नो कान खोलेर अगाडि बढ भनेको जस्तै भजनमा पनि भजन रचिएको पनि त्यस्तै क्रियाशील, होइन? जस्तो संसारको निम्ति त यो एउटा भजन हो, हाम्रो लागि त यो वचनै वचनद्वारा, हाम्रो लागि त यो वचनै वचनद्वारा बनेको भजन हो, होइन? त त्यस्तै गरी ईश्वरलाई धन्यवाद, जस्तो गरी वचनमा लेखिएको छ नि त्यस्तै गरी हामीले सुनेका छौँ, देखेका छौँ, आँखा अगाडि प्रत्यक्ष हामीले पाएका छौँ भनेको जस्तै, जस्तो यो भजनले एउटा तुक्का मात्रै होइन, यो भजनले खोलेको आज वचनमा पनि खोलिएको छ। सबैले गाउनु होला, किनकि यो वचन हो, जसले अङ्गीकार गर्यो उसको लागि पुरा भइसक्यो भन्ने पक्का विश्वास पनि गर्नु, होइन? अल्लो छेउदेखि पल्लो छेउसम्म सबैले गाउनु होला। छेउदेखि पल्लो छेउसम्म तिम्रै नाम छर्न पाऊँ, अल्लो छेउदेखि पल्लो छेउसम्म तिम्रै नाम छर्न पाऊँ, एक मन एक चित एक ढिक्का बनी तिम्रै काम गर्न पाऊँ, हो तिम्रै नाम छर्न पाऊँ। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा जगतका मालिक परमेश्वर, यो सारा जगतका मालिक परमेश्वर। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। भजनको लय ठ्याक्कै समात्न अहिले सकेको छैन, फेरि पनि कोसिसमा छु, होइन? यसै कारण भजन बनाउने सरले चाहिँ गाली नदिनु होला, किनकि सिक्ने मान्छेलाई सिकाउन पर्छ, होइन? त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। ठ्याक्कै यो वचनको साथ मेलखानी भएको भएर हामीले ईश्वरले वचन दिनु साथै हामीले पनि सिर्जना यस्तो उत्कृष्ट कुराहरू गर्न सकिन्छ भन्ने एउटा प्रमाण मात्रै हो, होइन? किनकि हाम्रो मनभित्र हाम्रो दिमागले जो कुरा सोध्छ नि त्योभन्दा ठुलो कुरा तयारी गरेर तपाईँ हामीलाई परमेश्वरले राखिसक्नु भएको छ, यसको प्रमाण हो। ईश्वरले वचन त्यति फेर छर्नु भएको थियो, आज आएर भजन यति फेर बनेको छ भनेदेखि अब अगाडि दिनमा पनि तपाईँ हाम्रो सोचमा विचारमै नभएको कार्य परमेश्वरले तयार गरेर राखिदिइसक्नु भएको छ, होइन? किनकि उहाँ भन्नुहुन्छ अल्लो छेउदेखि पल्लो छेउसम्म जो कसैले मन बनाउँछ उसको लागि मैले तयार राखेको छु। आज देश विदेशमा महिमा चलिरहेको देख्न पाउँदा, जनहरू खुसी रहेको देख्न पाउँदा, अल्लो छेउदेखि पल्लो छेउसम्म भजन घन्किरहन देख्न सुन्न पाउँदा खुसीको कुनै ठेकाना हुँदैन, किनकि परमेश्वर जीवित हुनुहुन्छ भनेर जुन दिन हामीले अङ्गीकार गरेका थियौँ मसीहको नाउँमा, त्यही दिनबाट नै हाम्रो लागि यो दिन पिताले तयार बनाएर राखिदिइसक्नु भएको थियो र आज तपाईँ हामीले आफ्नो दृष्टिमा देख्न पाइएको छ, होइन? जस्तो एक दुईजनाबाट सुरु भएको महिमा आज करोडौँभन्दा पनि धेरैमा गुन्जिरहेको छ भने तपाईँले पनि आफैलाई आफैले कमजोर नठान्नुहोस्। सोच्नुहोस् कि मेरो पिता मेरो सँग हुनुहुन्छ र म संसारको सबै पावरभन्दा, शक्तिभन्दा माथि छु। किनकि तपाईँ हामीले अहिले भर्खर मात्रै संसारको ठुलो पावरहरू, ठुलो धन दौलत, घर गाडी घोडाहरू सबै देखेका थियौँ र सबै संसारको पावर सेकेन्डमै ढुस भएको देखेका थियौँ। तर त्यो सबैदेखि माथि उठेर परमेश्वर हुनुहुन्छ र म परमेश्वरको पुत्र हुँ र मलाई परमेश्वरले प्रकट गरिरहनु भएको सामर्थ मसित जीवित छ भनेर जस कसैले विश्वास गर्छ उसको लागि शक्ति सामर्थ अगाडि प्रकट भइरहेको छ। यस विश्वासको लागि जसले आफ्नो कान खोलेर परमेश्वरमा आफ्नो ध्यान लगाउँछ उसको काम प्रकट भइसकेको हुन्छ। कहिले पनि म कमजोर, मेरो काम भएन, मेरो काम रोकियो नै, परमेश्वर मैले तपाईँमा सुम्पेको काम त तपाईँको जिम्मेदारी हो। किनकि यस संसारमा यदि दुःखको घडी उत्पन्न गर्छु भने त्यो मेरो विचार हो। तपाईँले मेरो लागि सुख शान्ति समृद्धि र मेरो लागि चाहिने यावत कुराहरू संसारमा सृष्टि गरिदिइसक्नु भएको छ। मलाई कोही चिन्ता छैन, मैले सारा चिन्ता तपाईँमा सुम्पिसकेको छु। योभन्दा धेरै चिन्ताहरू म गर्दै गर्दिनँ। जसले यो अङ्गीकार गर्यो उसको लागि स्वयं परमेश्वर उपस्थिति तयार हुनुहुन्छ। यस शब्दलाई ग्रहण गर्नको लागि जस कसैले मन बनायो उसको लागि स्वयं परमेश्वर उपस्थिति भएर सबै यावत कुराहरू रचना गरिदिइसक्नु भएको छ। चराचुरुङ्गीलाई हेर्नुहुन्छ, कहिले पनि उसले खेती गर्दैन। कुनै जानवरलाई हेर्नुहुन्छ, कहिले पनि उसले खेती गर्दैन, होइन? ऊ कहिले चिन्तामा पनि हुँदैन, कहिले ऊ चिन्तामा पनि हुँदैन। चिन्तामा हुने भनेको मानव जाति हो, जसले आफ्नो यो चेतना खुलेको छ कि यो पनि मलाई चाहियो, त्यो पनि मलाई चाहियो, संसारको सबै कुरा मलाई चाहियो भन्छ, अनि उसले पाउँदैन, चिन्तित ऊ बन्न सुरु गरिहाल्छ र ऊ आफै दुखी भइहाल्छ। यसकारण यस कुरालाई पनि परमेश्वरमा जसले सुम्पियो ऊ आनन्दै आनन्द, शान्ति शान्ति, होइन? उसले यो प्रकट अगाडि पाइहाल्छ। किनकि जस कसैले ममा विश्वास गर्छ उसको निम्ति मैले सबै कुराको तयारी बनाइदिइसकेको छु भन्नुहुन्छ। कसले? तपाईँ हामी सबैलाई सृष्टि गर्नेवाला एकमात्र जीवित परमेश्वरले। त यसलाई जसले अङ्गीकार गर्छ उसको निम्ति उसको आँखाको, संसारको आँखाको अगाडि पनि सबै कुरा तयार पाउँछ। नभएको कामलाई पनि उसले भएको पाउँछ। किनकि जसले अदृष्टिमा रहेको पितालाई देखेको जस्तो विश्वास गर्छ उसले नहुने कामलाई पनि उसले भएको विश्वास गर्छ र उसले आफ्नो लागि त्यो काम भएको पाउँछ। किनकि एउटा बिरुवा रोप्नुभन्दा पहिला उसले कहिले आफ्नो वृक्ष देखाउँदैन, उसले आफ्नो फल कहिले देखाउँदैन, उसले आफ्नो पात कहिले देखाउँदैन, हाँगा कहिले देखाउँदैन। जब त्यसलाई त हामी विश्वास गरेर माटो मुनि रोपेर त्यसको हरेक फलहरू खान पाउँछौँ भने परमेश्वर त जीवित हुनुहुन्छ, जसले हाम्रो विश्वासको आधारमा हाम्रो सबै कामहरू गरेर देखाउनुहुन्छ, होइन, प्रकट गरेर देखाउनुहुन्छ। त यस विश्वासको निम्ति पहिलो सुरुवात भनेको जस कसैले सुन्नमा आफ्नो ध्यान लगायो, जस कसैले आफ्नो सुन्नमा चाहत बढायो, उसको लागि विश्वासको पात्र सुरु भइहाल्यो। त्यसकारण आजैबाट कसरी विश्वास गर्ने होला, के होला विश्वास गर्ने पात्र नै तपाईँको कान छ नि, तपाईँले सुन्नमा ध्यान लगाउनुहोस्। आजैबाट मैले हरेक शब्दलाई सुन्छु र हरेक शब्दलाई हृदयको पाटोमा रोप्छु र त्यो शब्द मेरो लागि बन्द भएको ढोकाहरू खुल्ने ताला चाबीहरू हुन् भन्ने जस कसैले विश्वास गर्यो आजैबाट उसको काम बन्न सुरु भइहाल्यो, हैन? त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। त जस्तो गरी परमेश्वरले तपाईँ हामीलाई यो सृष्टि रचिदिनु भएको छ, त्यस्तै गरी तपाईँ हामीलाई चाहिने सामग्रीहरू तयार बनाइदिनु भएको छ। अब यो सामग्रीहरू के भन्दा शब्द, होइन, के भन्दा वचन, के भन्दा परमेश्वरबाट आएको जीवित यो वचन जसले लियो उसको काम बनिहाल्यो। यो बिउ हो सत्यको, असल सामर्थ्यको, शक्तिको, जसले लिएर आफ्नो हृदयको पाटोमा रोप्यो उसको लागि फेरि संसारको चिन्ता संसारमै विलाप भयो, धुलो पिठो भइसक्यो। किनकि परमेश्वर भन्नुहुन्छ तिम्रो पहाड जत्रो भारी पनि ममा बिसाऊ र तिमी फ्री भऊ र आफ्नो समस्यालाई पैताला मुनि राख र आफू शक्तिशाली बनिहाल, त्योभन्दा माथि उठिहाल, किनकि मैले तिमीलाई मेरो पुत्रको नाम, मेरो सन्तानको स्थान दिएको छु, हक अधिकार दिएको छु। तिमीसित भएको हक अधिकार कहीँ बाहिर नखोज, तिमी आफैले प्रयोग गर र त्यसलाई विश्वासको साथ अङ्गीकार गर भनेर भन्नुभएको छ। जसले गर्यो उसले पाइहाल्यो, किनकि हिजोको दिनमा हामीले आफ्नो मन कमजोर गर्थ्यौँ, जो कुरा हामीले बनायौँ, जो कुरा हामीले बेच्यौँ, त्यही कुरामा गएर टाउको ठटाउँथ्यौँ र आफै परेसान हुन्थ्यौँ कि मेरो काम भएन। यो यति पनि हामीले सोच्नै सक्थेनौँ कि जो कुरा हामीले बनाएको कुरा, हामीले बेचेको कुराले हाम्रै काम गर्ला त नै। यदि त्यो काम त्यसले गर्थ्यो भने त्यो दोकानदारले कहिले पनि त्यसलाई बेच्दै बेच्ने थिएन, उसले आफै राख्ने थियो। यति पनि हामीले सोच्ने थिएनौँ। तर आज त त्यो कुरादेखि धेरै माथि छौँ, त्यो कुरादेखि धेरै माथि सोच्छौँ। जो जीवित हुनुहुन्छ, जसले हाम्रो भित्री आत्मादेखि उजागर बढाउनुहुन्छ, होइन, उत्साहितता बढाउनुहुन्छ, एकै शब्दमा बिमारी पनि ठिक गराउनुहुन्छ, एकै शब्दमा लडेकोलाई पनि उठाउनुहुन्छ, एकै शब्दमा मरेकोलाई पनि उठाएर नचाउनुहुन्छ, त्यस्तो पितासित छौँ आज हामी, होइन, जसले एक शब्दद्वारा चङ्गाउनुहुन्छ, एक शब्दद्वारा ठिक गराउनुहुन्छ, एक शब्दद्वारा संसार खुलाउनुहुन्छ, एक शब्दद्वारा बन्द भएको मार्ग पनि खोलेर देखाउनुहुन्छ। त्यस्तो जीवित पितासँग आज छौँ भने हामी संसारको कुरामा, संसारको संसारिक कुरामा लागेर फेरि आफूलाई किन दुखी तुल्याउने, मेरो काम भएन किन भन्ने, मेरो शरीरको हरेक पार्ट त तपाईँले सिर्जना गर्नुभएको, मेरो सास त तपाईँले गर्दा चलिरहेको छ, मेरो सास जहिलेसम्म चल्छ त मेरो हरेक शरीरका पार्टले काम गर्छन् भने यो सास दिनेवाला तपाईँ हो, यो विश्वास मलाई छ भने अब यो शरीरलाई चाहिने कुरा पनि तपाईँले पुरा गरिसक्नु भयो भनेर जसले यो सुम्पिन्छ उसको लागि परमेश्वरले पुख्त कार्य गरिसक्नु भएको हुन्छ। जसले मेरो भनेर उसले कब्जामा गर्छ, जसले मेरो भनेर मुठी कस्छ, उसको मुठीभित्र नै त्यो सडेर जान्छ, गडेर जान्छ, नत्र उम्केर भाग्छ। जसले मुठीलाई खोलेर यो सबैको भन्छ नि, उसको लागि सबै नै उसैको गरेर परमेश्वर पिताले दिनुहुन्छ, होइन? र ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। जति पनि परमेश्वरद्वारा यो शब्द आए निक्लिए, हामी सबैको जीवनमा कार्य भइसक्यो भन्दै आजको प्रोग्राम सञ्चालिका नानी हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष, अत्यन्तै आत्मिक, होइन, अत्यन्तै ईश्वरप्रति त्यो मन, त्यो हरेक कुरा, होइन, त्यो शब्द, त्यो बोली, हरेक कुरा ईश्वरमा र उहाँको मुखद्वारा निक्लेको हरेक शब्द पनि ईश्वरद्वारै। त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। म सेजीको नाम।
सम्पूर्णलाई वचनमा उत्साहित पारेर जानुहुने सर हजुरलाई पनि म सुसम्मान व्यक्त गर्न चाहन्छु। त यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा।
परमेश्वरलाई चिन्नको निमित्त आएका छौँ। हामी यहाँ कुनै मेला महोत्सव रमाइलो हेर्न आएका छैनौँ। हामी यहाँ परमेश्वरको स्तुति गर्न आएका छौँ, परमेश्वरले दिनुभएको गवाईको वर्णन गर्न आएका छौँ। त्यसैले त सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु, तिमीलाई कसैले नष्ट गर्न सक्दैन मेरा सन्तान। जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गर्यौ नि, जुन दिन तिमीले मलाई आत्माको पिता भनेर पुकार्यौ नि, त्यो दिनबाट तिमी कुनै पनि शैतानिकका चालमा र शैतानको षड्यन्त्रमा तिमी रहने छैनौ, तिमी अनुग्रहमा रहनेछौ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई ममसीमा करोड करोड धन्यवाद। मैले आज मानेको ईश्वर संसारको ईश्वर होइन, कसैले बनाएको ईश्वर होइन, मलाई सृष्टि गर्नेवाला परमेश्वरलाई मानेको छु र उहाँलाई जानेको छु। त्यसैले आज यो समय मेरो परमेश्वरले भन्नुहुन्छ, त नडरा। हिजोको दिनमा हामी डराउँथ्यौँ, कराउँथ्यौँ, चिच्याउँथ्यौँ। एकजना म्याम आउनु भएको छ कि छैन आज मैले देखिनँ, सधैँ देखिरहन्थेँ, आज देखिनँ। म त ईश्वरमा ख्याल ख्याल गरिरहेको रहेछु सर हजुर। मैले ख्याल ख्याल गरेँ, मैले महिमा पनि ख्याल ख्यालै पाइरहेको रहेछु। जुन दिन मैले सत्यताको परमेश्वरलाई साँचो हिसाबले हेरेँ नि, त त्यो दिनदेखि मेरो जीवनले परिवर्तन लिएको छ, म परिवर्तन भएको छ। म तपाईँहरूलाई भन्छु, तपाईँले पाउनुभएको ईश्वर ख्याल ख्यालको र कसैले बनाएको ईश्वर होइन। यो ईश्वरलाई कसैले पनि ख्याल ख्यालको नसम्झनुहोस्, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यो आकाश बनाउने म हुँ, यो पृथ्वी बनाउने म हुँ, र ती पृथ्वीमा रम्नको र नाच्नको निम्ति बनाउने म हुँ, र तिमीहरूलाई सृष्टि गरेँ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। मैले तँलाई डरको आत्मा दिएको छैन सन्तान, मैले त तँलाई पवित्रताको आत्मा दिएको छु। तैँले शङ्का नगर मलाई, तैँले ठुट्टामा नखोज अनि तैँले बुट्टामा नखोज, तैँले मलाई पहाडमा नखोज, तैँले मलाई घाटमा नखोज। म घाटमा छैन, घाटमा त के बस्छ थाहा छैन तँलाई। मलाई किन घाटमा खोज्छस् तैँले? मलाई किन पानीको पँधेरोमा खोज्छस् तैँले? मलाई किन जलमा खोज्छस् तैँले? मलाई किन थलमा खोज्छस् तैँले? मलाई किन खानेकुरामा खोज्छस् तैँले? मलाई किन ढुङ्गामा खोज्छस् तैँले? मलाई किन माटोमा खोज्छस् तैँले? मलाई किन आकाशमा खोज्छस् तैँले? मलाई किन सूर्यमा खोज्छस् तैँले? मलाई किन ढुङ्गामा खोज्छस् तैँले? मलाई किन तस्बिरमा खोज्छस् तैँले? मलाई किन पुस्तकमा खोज्छस् तैँले? मलाई किन रबरको खेलौनामा खोज्छस् तैँले? म त तेरो हृदयमा छु नि मेरो सन्तान। म ख्याल ख्यालको होइन। मेरा सन्तानहरूलाई मैले सुरक्षा कसरी दिनुपर्छ त्यो मैले जानेको छु। र आज तिमीहरूले आनन्द पाएका छौ। जसरी दुधबाट घिउ निक्लिन्छ, त्यही दुध हो जसले हामी महँगो पैसामा घिउ किनेर खान्छौँ, तर त्यो दुधमा घिउ देखिँदैन, तर दुधमा घिउ त्यहीँ हुन्छ, त्यहीँ छ। त्यो दुधमा घिउ त्यहीँ भित्र छ। तिमीले मलाई देखेका छौ होला, तर म तिमी भित्रै छु। जसरी दुधमा घिउ छ नि, त्यो प्रक्रिया जसरी प्रक्रियाबाट जान्छ नि, जब हामीले प्रक्रिया पुर्याउँछौँ नि, दुधलाई तताउँछौँ, दुधलाई तताइसकेपछि दही हाल्छौँ, प्रोसेस गर्छौँ, दही हालिसकेपछि ठेकामा राख्छौँ, ठेकीमा राखिसकेपछि मदानी लगाउँछौँ, मदानी लगाइसकेपछि त्यसलाई के गर्छौँ, त्यसलाई पुरा हामीले चलाउँछौँ, मदानीले पार्छौँ र त्यहाँबाट नौनी निक्लिन्छ। नौनी मात्रै निक्लेर पनि मलाई घिउ भन्न तिमीले सक्दैनौ, किनकि जब तिमीले आगोमा पकाउँछौ नि, तब त्यहाँबाट निक्लेको घिउ अनन्तसम्म कहिल्यै नबिग्रिने घिउ निक्लिन्छ। हिजोको दिनमा मेरा सन्तानहरू बिग्रिएका थिए, नासिएका थिए, भत्किएका थिए, काँचो दुध थिए। जुन दिन रोमी 10 को अङ्गीकार गर्नुभयो नि तपाईँ हामीले, हामी खारिएको घिउ, खारिएको सुन जस्तै छौँ। हामीलाई कुनै पनि शैतानिक आत्माले हामीलाई नष्ट गर्न सक्दैन, कसैले पनि हामीलाई छुन सक्दैन। म लेखेर दिन्छु, लेखेर दिन्छु। फेरि छुन पनि सक्छ, फेरि भन्छु, मकै रोप्नु भयो भने मकै नै फल्छ, कोदो रोप्नु भयो भने कोदै नै फल्छ। त्यो ईश्वरलाई नै गरेको छु, यो ईश्वरलाई नै गर्छु, त्यो ईश्वरलाई नै सम्झेको छु, यो ईश्वरलाई नै गर्छु, यो ईश्वर पनि सम्झेको छु, त्यो ईश्वर नै। त्यो गर्नुभयो भने चाहिँ म भन्न सक्दिनँ फेरि नै, मेरो आत्माको पिता एउटै हुनुहुन्छ, मेरो पिता हजारौँ हुनुहुन्न। जीवन र मृत्यु, जीवन र मृत्युको मेरो परमात्मा परमेश्वर हुनुहुन्छ। मेरा ईश्वर खेलाउनका होइनन्, मेरा ईश्वर ख्याल ख्यालका होइनन्, मेरो ईश्वरलाई कसैले बनाएका होइनन्। मलाई बनाउने वाला ईश्वरलाई मैले मानेको छु र मानेको मात्र छैन, जानेको छु भनेर जुन दिन एक मन एक चित्त गर्नुहुन्छ नि, त्यो दिनबाट कसैले पनि तपाईँलाई बिगार्न सक्दैन। बिगार्न सक्नुहुन्छ, नसक्ने भन्दैन। जुन दिन तपाईँले ईश्वर दिनुहोस् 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 भनेर माग्नुहुन्छ, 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 जब दिन लाग्नुहुन्छ ईश्वरले हात थाक्यो भनेर हात छोडिदिनुहुन्छ, त्यसपछि उसले कार्य गर्न पाउँछ। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले तिमीलाई पवित्र मन्दिरको रूपमा खडा गरेको छु, तिमीहरू मेरा मन्दिर हौ। यदि त्यो मन्दिरलाई कसैले नष्ट गर्छ भने म ठुलो ठुलो हेरेर बस्ने छैन। तिमी संसारका ज्योति हौ, त्यो ज्योतिलाई कसैले निभाउन खोज्छ भने म निभ्न दिने छैन। तिमी डाँडामा बसालिएको सहर हौ, तिमीलाई कसैले लुकाउन सक्ने छैन, तिमीलाई कसैले छेक्न सक्ने छैन। हाम्रो कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नुभएको छ। त्यसैले आज मलाई जहाँ पनि गएर भन्न सक्छु, म घरको धुरीबाट पनि कराएर चिच्याएर भन्न सक्नुहुन्छ। कैयौँ मानिसहरू अहिले पनि मलाई आउँदै गर्दै एकजना सरले भेटेर भन्नुभयो, सर हजुर म ईश्वर ईश्वर भन्न त चाहन्छु, तर समाजको डरले म भन्न सक्दिनँ, के गर्ने होला त्यसलाई उपाय भन्नुभयो।
समाजले मलाई तुच्छ ठान्छन्, समाजका मान्छेले मलाई हेर्ने दृष्टि परिवर्तन गरेका हुन्छन्, त्यसैले कुनै उपाय छ कि सर भन्नु। उपाय एउटै छ, म तपाईँलाई फेरि पनि भन्छु, यो उपाय एउटै छ, सत्य बोल्नको लागि नडराउनुहोस्। म त घरको धुरीमा गएर चिच्याउँछु कि ईश्वर हुनुहुन्छ, जातको हुनुहुन्न, धर्मको हुनुहुन्न। ईश्वर शाश्वत सत्य हुनुहुन्छ, ईश्वर तस्बिरमा हुनुहुन्न, ईश्वर माटोमा हुनुहुन्न, ईश्वर खोलामा हुनुहुन्न, ईश्वर बाटोको हुनुहुन्न, ईश्वर ढुङ्गाको हुनुहुन्न। ईश्वर शाश्वत सत्य हुनुहुन्छ, जिउँदो हुनुहुन्छ। म घरको धुरीमा गएर पनि भन्न सक्छु, समाजको होइन, समाजकै घरको धुरीमा गएर पनि भन्न सक्छु। मैले यो हिम्मत राखेँ भने नि एक दिन त्यो समाजले पनि सत्यताको ईश्वरलाई चिन्नुहुनेछ र तपाईँलाई भन्ने हुनेछ कि शाबास, मेरा मनहरू कमजोर भएको बेलामा, म कमजोर भएको अवस्थामा तिमीले पनि मलाई ईश्वर चिनायो, तिम्रो ईश्वर मैले पनि मान्नेछु। जसरी हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर यति आनन्दको हुनुहुन्छ कि जातको हुनुहुन्न, धर्मको हुनुहुन्न, कति सजिलो छ ईश्वर मान्न, यति सजिलो छ। भोकै बस्नु पर्दैन, नाङ्गै हिँड्नु पर्दैन, वस्त्र परिवर्तन गर्नु पर्दैन, वासस्थान परिवर्तन गर्नु पर्दैन, केवल ढुङ्गाको जस्तो हृदय परिवर्तन गरे पुग्छ। कति सजिलो छ। तपाईँ यात्रा गर्नुहुन्छ, तपाईँको यात्रामा कुनै रुकावटै छैन। परमेश्वर पिता आजको यात्रा हजुरको स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राख्नुहोस् है। कुनै पनि शैतानिक आत्माको षड्यन्त्र र कुनै पनि शैतानिक आत्माको जालहरू रचेको छ भने पिता, ती जालहरू तपाईँका स्वर्गीय दूतद्वारा तुरुन्तै तहस नहस पारिसक्नुभयो। मेरो परमेश्वर पिता, हजुरले त्यो योग्यको बनाइसक्नुभयो। हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। मजाले हिँड्नुहोस्। तपाईँले रोमी 10:9 अङ्गीकार गर्नुभयो, त्यो दिनबाट तपाईँसँग डरको आत्मा छैन, तपाईँसँग पवित्र आत्मा छ। त्यसपछि तपाईँ रातको समयमा हिँड्नुहुन्छ भने पनि पिता, तपाईँका स्वर्गीय दूतद्वारा यो रातको समयमा पनि कुनै पनि शैतानिकका योजनाहरू छन् भने ती सब मस्यमा दूर भइसके। पिता, मागौँ त के मागौँ पिता, हजुरको एक मात्र। तपाईँ रातको समयमा सुत्दै हुनुहुन्छ पिता, यो घरको चारो किल्ला चारो दिशा हजुरको बलवान हातमा सुम्पेको छु, हजुरको स्वर्गीय दूतको हातमा सुम्पेको छु पिता। हजुरको स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राख्नुहोस् पिता, हजुरको स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राखिसक्नु भयो, बास त्यो घर असाध्यै सुरक्षित हुन्छ, तपाईँलाई ऐठन हुँदैन। याद गर्नुहोला। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मसँग छ, म दिन्छु। मेरा फसलहरू पाकेर प्रशस्त छन्, तर त्यो फसल बटुल्ने मान्छे कम छन्। आज 3 करोड मान्छे त हुनुहुन्छ नि, तर पनि आशिष पाउने मान्छेहरू त यहाँ हेर्नु त त्यही 10-12 हजार मान्छे त हुनु होला यहाँ। अहिले अहिले त नेपालभरि मात्र नभए विश्वभरि हुनुहुन्छ, तर हाल अहिलेलाई चाहिँ यहाँ यो स्थानमा 3.5 करोड मान्छेलाई हेर्नुहोस् त, तपाईँ हामी कति सौभाग्यशाली, कति भाग्यमानी परमेश्वरको सन्तान हुन पाएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। समयले नेटो काटिसकेको छ, म एउटा गीत भजन गाउन मन लाग्यो मलाई, दुई टुक्रा मात्रै। मसँग भएको एउटा आत्मा छ, सबैले त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। भुल्न हुन्न हामीले ईश्वर खोदेन। सबैलाई जसले भुल्यो हे ईश्वर उसले केही बुझेन, जसले भुल्यो हे ईश्वर उसले केही बुझेन। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ।